तपाईँको कार्यकालमा वाउ वाउ भन्न लायक काम चाहिँ के गर्नुभयो?
अब यस्तो तपाईँले भनेको थियो अहिले 81 त्यस्तो देखिने गरेर चाहिँ काम।
पालिकालाई चाहिँ भर्ती केन्द्र बनायो, पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनायो भनेर किन गुनासो गर्छन् यदि तपाईँ निष्पक्ष जनप्रतिनिधि हो भने?
होइन, पालिकामा मैले कहाँ भर्ती केन्द्र बनाएँ, कति मान्छे राखेँ मलाई भन्नु पऱ्यो नि त, कहाँ भर्ती केन्द्र बनाएँ भनेर भन्नु पऱ्यो।
कालीमाटी पुन्छाको बाटो चाहिँ त्यहाँ समस्या अलिकति चाहिँ ठेक्का सम्बन्धित समस्या विष्णु पोखरेलले चाहिँ गुनासो गर्नुभएको छ, त्यो विषयमा पनि जान्नु।
होइन, अब लेख्ने भन्दा नि कहाँ के भएको छ भन्ने कुरा बुझ्नु पनि पऱ्यो। त्यसै अब
तपाईँ निष्पक्ष जनप्रतिनिधि हो कि पार्टीका कार्यकर्ताको मात्र जनप्रतिनिधि भन्ने एक वाक्य उत्तर दिनुहोस्।
होइन, म त एकदम निष्पक्ष। यो अहिले यहाँको राजनीतिक दललाई सोध्नु होला।
कर्मचारीको राजनीतिकरण हुनु हुँदैन, तर वास्तवमा कर्मचारीलाई राजनीतिकरण त पालिकाबाटै सुरु हुन्छ नि मेयर।
मलाई त अब कहाँ कहाँ भइरहेछ त्यो चाहिँ थाहा छैन, तर भानु नगरपालिकामा तपाईँलाई इमान्दार साथपूर्वक भन्दैछु, मैले आएदेखि कुनै पनि हिसाबले प्रमुख प्रशासकीय चाहिँ मेरै ल्याउनुपर्छ भनेर मैले कहिले पनि लागेन।
तपाईँको कार्यकालमा भएका बाटो विकास निर्माण यातायातको कहाँदेखि कहाँसम्म कुन वडामा कति किलोमिटर भएको छ संक्षिप्त बुँदा बुँदामा भनिदिनुहोस्।
होइन, मैले अहिले तपाईँलाई ठ्याक्कै मैले यति किलोमिटर कुनै दिन म तपाईँलाई नै रिपोर्ट ल्याएर दिन सक्छु होइन।
यहाँ सुभाष भानुबाराको सुभाष विकले सोध्नु भएको छ चाहिँ कवाजित लक्ष्मी टोलमा अधिकांश दलित बस्तीहरू छन् भन्ने कुरा छ, त्यहाँ अलिकति जातीय छुवाछुत सम्बन्धी पनि समस्या छ भनेको सुनेको थिएँ, वास्तवमा के हो?
जसले त्यो किसिमको अझै पनि भावना राख्छ भने त्यो कानुनले दण्डनीय हुन्छ।
ऱ्याडी राष्ट्रपति भएर गए गरेनन् केही, मन्त्री भए गए गरेनन् केही, अब तपाईँहरू मेयर अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले पनि माथि ताकेपछि गर्ने कसले भन्ने कुरा भयो।
सबैले होइन, सबैले आफ्नो भूमिका आफ्नो ठाउँबाट गरिरहेछन्, हेर्नुहोस् होइन।
यदि उनीहरूले नै गरेका छन्, तपाईँहरूले नै गर्नु भएको छ भने चाहिँ किन चाहिँ समस्याको समाधान भएन?
होइन अब सब मलाई त लाग्छ सब अब सोचे जस्तो भएन होला, चाहे जस्तो भएन होला, तर नगरेको भए त तनहुँ जिल्लाको अवस्था त यस्तै त रहँदैन होला।
अलिकति सरकारी साधन चाहिँ धेरै दुरुपयोग भयो भन्ने कुराहरू सुन्नमा आउँछ। पार्टीका कार्यक्रमको लागि चाहिँ सरकारी साधन दुरुपयोग भएको छ, यहाँनिरको चाहिँ ओइल फ्युल तेल चाहिँ यहाँ चाहिँ अनावश्यक चाहिँ दुरुपयोग भन्ने कुराहरू सुनेको छ, वास्तवमा के हो मेयर साहब?
होइन, अब यस्तो हो, यो अब यहाँ सामान्य सामान्य कुराहरूलाई चाहिँ बढी चाहिँ त्यसलाई प्रोपोगान्डा गर्ने चलन छ। हेर्नु,
नमस्कार दर्शकवृन्द, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। म प्रस्तोता सुरेश सेन्चुरी तपाईँमाझ उपस्थित भएको छु। जनताका गुनासाहरूको सङ्गालो, जनप्रतिनिधिसँग जनगुनासो कार्यक्रम लिएर आज म भानु नगरपालिकामा आएको छु। के कस्ता विकास निर्माणका कामहरू भए त, यहाँका स्थानीयहरूले के कस्ता समस्या भोग्नु परेका छन् र यहाँका मेयरले हालसम्म के गर्नुभयो र अबका योजनाहरू के छन् लगायतका विषयमा कुरा गर्ने जमर्कोमा जुटेको छु। यति बेला भने हामीसँग हुनुहुन्छ भानु नगरपालिकाका मेयर हुनुहुन्छ आनन्द राज त्रिपाठी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद तनहुँ तरङ्ग टेलिभिजनलाई।
यहाँ सबैभन्दा सुरुवात त म भानु नगरपालिकाको कार्यालयकोबाट जान चाहन्छु। पालिकाको भवनमा चाहिँ अलिकति विवाद आएको भन्ने सुनेको छु, त्योसँगै जोडेर वडा नम्बर 1 र 5 मा पनि यहाँ मुद्दा परेको भन्ने जस्तो सुन्दै थिएँ। वास्तवमा चाहिँ के हो, पालिकाको भवन वडाको भवन अहिलेसम्म चाहिँ टुङ्गो नलागेको छ, कहाँ काम गर्ने भन्ने ठेगाना पनि छैन। यो तपाईँको कार्यकालमा चाहिँ यो के भएको होला यस्तो?
यहाँले भानु नगरपालिकाको प्रशासनिक केन्द्रको विषय पनि उठाउनुभयो र विशेष वडा कार्यालयहरूको पनि विषय उठाउनु भएको छ र समग्र भानु नगरपालिकाको केन्द्रको विषयवस्तुका हिसाबले हेर्ने भने यो चाहिँ मेरो कार्यकालभन्दा पनि गएको कार्यकाल अगाडि नै, विशेष गरी 74 सालको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूको पालामा आएको समस्या चाहिँ हालसम्म केन्द्रको समस्या चाहिँ हालसम्म चाहिँ चलिरहेको मुद्दामा अगाडि बढिरहेको थियो।
हजुर हजुर हजुर
तर सौभाग्य मान्नुपर्छ अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा अस्ति भर्खरै मात्र यसले चाहिँ निकास पाएको छ र पालिकाको निकास पाएको छ र यो सँगै अबको पालिकाको गन्तव्य कहाँ हो भन्ने कुरा चाहिँ नयाँ जनप्रतिनिधिले चाहिँ त्यसको टुङ्ग्याउने र यसलाई जनताको र आम नागरिकको चासोको विषय पनि भएको, लामो समय 8 वर्षसम्म चाहिँ जनताले पाउने जुन सेवाका हिसाबले आफ्नो प्रशासनिक केन्द्र नै चाहिँ अलमलमा परेको कहाँ हो भन्ने कुरा रहेको थियो।
पालिकाको
तर खास चाहिँ फुस्रेटारबाट नै चाहिँ नगरपालिकाको केन्द्रको विषयवस्तु त्यहीँ रहेर चाहिँ मुद्दा चाहिँ चलिरहेको अवस्थामा चाहिँ अस्ति भर्खरै मात्र सम्मान्य सर्वोच्च अदालतबाट एउटा निर्णय आएको छ। मलाई लाग्छ त्यो निर्णयले जनतालाई पनि एउटा आशा जगाएको छ र नयाँ जनप्रतिनिधिलाई नै आशा जगाएको छ। र यो साथसाथै भानु नगरपालिकाको 1 देखि 13 नम्बरको वडाको विषय पनि चाहिँ बढी चाहिँ महत्त्वपूर्ण विषय छ, किनभने सबैभन्दा बढी अझ प्रत्येक वडा वडामा नै जनताहरूको सबैभन्दा ठुलो चाहिँ सेवा चाहिँ लिने ठाउँ चाहिँ वडा कार्यालय हो। किनभने त्यहाँ प्रत्यक्ष जनताहरू जाने, त्यहाँबाट नै हरेक कुराको चाहिँ सिफारिसदेखि लिएर हरेक कुरा जनताको समस्या त्यहीँबाट हुने हुनाले 1 नम्बरको विषय यहाँले उठाउनु भएको 1 नम्बरको विषयमा अहिलेसम्म त्यस्तो मुद्दा मामिला परेको होइन, तपाईँलाई चाहिँ मैले भन्न चाहन्छु। र यसको चाहिँ जग्गाको खोजीबिन भइरहेको छ, खोजी कार्य भइरहेको छ र जग्गादाताहरू पनि आएका छन् र यसलाई एउटा कार्यदल मार्फत चाँडै नै यो भवन चाहिँ मेरै कार्यकालभित्र चाहिँ सम्पन्न हुन्छ। करिब करिब राम्रै बजेट 2-3 करोडको हाराहारीमा बजेट पनि लोकेसन भइसकेको अवस्था छ र त्यो विषयवस्तुलाई मैले चाहिँ विशेष गरी कार्यदल मार्फत र आम यहाँको चाहिँ राजनीतिक पार्टीहरूसँग पनि सहकार्य गरेर 1 नम्बरको टुङ्ग्याउने र 2 नम्बरको चाहिँ भर्खरै मात्र टेन्डर पनि अब चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यहाँ 2 नम्बरको जग्गादाताले जग्गा प्रदान गरिसक्नु भएको छ, त्यस कारणले 2 नम्बरको समस्या अहिले छैन। र त्यसको साथै 3 नम्बर हाम्रो बनेर पनि सेवा प्रवाह भएर अहिले त्यहाँ झन् अझ व्यवस्थित बनाउने त्यसलाई थप्ने काम भएको छ। 4 नम्बर हाम्रो कुनै विवाद छैन। 5 नम्बरमा एउटा अलिकति विवाद आएको छ, त्यसलाई चाहिँ कार्यपालिकामा चाहिँ वडा अध्यक्षले सबैसँग सल्लाह गरेर चाहिँ ल्याउनु भयो र त्यसलाई मैले कार्यपालिकाकै बैठकबाट चाहिँ गरेको थिएँ। तर त्यसमा चाहिँ अलिकति केही समस्या आएको छ, त्यसमा चाहिँ केही साथीभाइले त्यसमा अब्जेक्सन जनाउनु भएको र त्यसमा चाहिँ अलिकति न्यायको पनि समस्या भएको र त्यो चाहिँ अब मलाई लाग्छ त्यो पनि हामी चाहिँ छलफलको माध्यमबाट त्यो 5 नम्बरको वडा पनि हामी टुङ्ग्याउँछौँ। र 6 नम्बर
5 नम्बरको मुद्दै परेको भन्ने
मुद्दा परेको छ, त्यो अहिले मुद्दा परेको छ। अब त्यो मुद्दा चाहिँ अहिले चाहिँ विचाराधीन छ, त्यो पेशीमा छ। मलाई लाग्छ त्यो पनि एउटा निर्क्योल चाहिँ हामी निकाल्ने तर्खरमा छौँ। त्यसलाई एउटा संवादकै मार्फतबाट त्यसलाई पनि टुङ्ग्याउने, किन तल र माथिको कुरा छ, भेगको कुरा, हरेक कुरा छ, तर त्यसलाई पनि के हो भने आम जनताको विषयवस्तु बनाउनुपर्छ। वास्तवमा मैले नेपालभरि धेरै ठाउँमा घुमेको छु र भूगोल, यहाँको भूगोल त वास्तवमा भन्यो भने धेरै टाढाको भूगोल पनि छैन, तर अब कर्णालीका भूगोलहरू हेऱ्यो भने एउटै वडा पुग्न 3 दिन लाग्ने पनि छन्। तर हाम्रो भूगोल यति सहज छ, यति वातावरण छ कि यति 15-20 मिनटमा पुग्न
यहाँ चाहिँ मेयर साहबलाई मैले तपाईँ कर्णालीसँग तुलना गर्नुभयो, यहाँ भूगोलमा कर्णालीसँग तुलना गर्न नमिल्ने ठाउँ छ, तर अवस्था चाहिँ कर्णालीको जस्तो हुन पुग्यो चाहिँ किन? यहाँनिर चाहिँ एउटा वडाको कार्यालय भवन चाहिँ दुईटा बार तल गर्नु पऱ्यो, दुईटा बार चाहिँ माथि सञ्चालन गर्नुपर्ने अवस्था आइरहेको छ, किन यस्तो कर्णालीको भन्दा बढी हुन
यस्तो? त्यो त अब विषयवस्तुलाई कसरी बुझ्ने भन्ने कुरा पनि आउँछ होइन। अब भानु नगरपालिका नै कर्णाली भन्ने हो भने त अझ दूर दराजमा भएका मान्छेलाई के भन्ने। अहिलेको विषयवस्तु चाहिँ यो विषयवस्तु नि पहिलेकै जनप्रतिनिधिको पालामा चाहिँ टुङ्गिने विषयवस्तु थियो। त्यो बेलामा नै वास्तवमा एक किसिमको सहजीकरण गरेको भए जहाँ बन्न पर्ने हो त्यो बन्थ्यो, जनताले ठ्याक्कै एउटा सेवा प्रवाह हाम्रो यहाँ भन्ने हुन्थ्यो। त्यही बेलामा नटुङ्ग्याउनाले यो परिस्थिति सिर्जना भयो र हाम्रो चाहिँ बन्नपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। जनताको सेवा लिने ठाउँ वडा कार्यालय कहाँ हो भन्ने कुरा चाहिँ यसको निश्चित बिन्दुमा राख्नुपर्छ भन्ने ढङ्गले म अगाडि बढाएको हो र त्यसमा अलिकति समस्या केही थपिएको हो। तर मलाई लाग्छ 5 नम्बरको समस्या मलाई ढिलो चाँडो त्यसको पनि एउटा गन्तव्य पुग्छ। अब 6 नम्बर हाम्रो टुङ्गिएको छ, 7 टुङ्गिएको छ, 8 नम्बर त अहिले झन् राम्रो बनेको छ, कम्पाउन्ड सहित। 9 नम्बर पुरानै हो, त्यहाँ बनेको छ। 10 नम्बर तपाईँले हेर्न सक्नुहुन्छ, सेवा सबैभन्दा अहिले चाहिँ एकीकृत कार्यालयको रूपमा हामी बनाउँदैछौँ। त्यसलाई सबै कुरा चाहिँ त्यहीँबाट दिने, शिक्षा मतलब स्वास्थ्यदेखि लिएर भेटनरीदेखि लिएर कृषिदेखि लिएर सबै त्यहीमा भयो भने जनता सेवाग्राही चाहिँ त्यहीँ आउने भएकोले त्यहीँबाट गर्ने। 11 नम्बरमा हाम्रो बनिसकेको छ, 12 नम्बर बनेको छ। हामीले जति भइसकेको छ त्यसलाई पनि अपग्रेड गरेर माथि तल थप्ने, त्यसलाई कम्पाउन्डिङ गर्ने, सुरक्षितका दृष्टिकोणले सबै कुरा टुङ्गिएको छ। बाँकी भानु नगरपालिकाको केन्द्रको विषय छ, केन्द्रको विषय पनि अब मलाई लाग्छ हाम्रो आउने नगरसभा अथवा चाँडै नै विशेष अधिवेशन मार्फत पनि यो पुनः पाठ आइसकेपछि त्यसको चाहिँ विश्लेषण अध्ययन गरेर चाहिँ हामी केन्द्रको चाहिँ टुङ्ग्याउने। र अहिले तपाईँलाई एउटा खुसीको कुरा के भन्न चाहन्छु भने 2 नम्बरका जो साथीभाइले चाहिँ मुद्दा मामिला गर्नुभएको थियो पहिलाका तत्कालीन 16 जना जनप्रतिनिधिले, अहिले त्यो विषयमा उहाँहरू कमी छ। अहिले चाहिँ नेपाल सरकारको जलस्रोत तथा ऊर्जा मन्त्रालयको चाहिँ एउटा चाहिँ गोर्खा जिल्लामा रहेको चाहिँ 4वटा जिल्ला हेर्ने गरेर अहिले चाहिँ सिँचाइ डिभिजन आयोजना यहीँ हामीले अहिले फुस्रेटारमा स्थापना गर्दैछौँ र त्यसको निकट भविष्यमा नै उद्घाटन गर्ने चरणमा छौँ। तपाईँहरूले त्यो बेलामा यहाँहरू सबैलाई हामी त्यहाँ बोलाउने पनि छौँ र त्यसले विशेष गरी चाहिँ पहिरो नियन्त्रणदेखि लिएर बाढी पहिरो, अब सिँचाइ, जलविद्युतका विभिन्न चाहिँ आयामहरूमा लगभग ठुलो कार्यालय हो त्यो। लगभग 4वटा जिल्ला हिँड्ने गरेर 70 करोडको हाराहारीको बजेटको कार्यालय चाहिँ विशेष गरी माननीय शङ्कर भण्डारीज्यूले नै यसको चाहिँ नेतृत्व लिएर अहिले यहाँ आइसकेको छ। अफिस पनि आएर हाम्रो बसिसकेको छ। अब
त्यसलाई समग्रमा चाहिँ हामी वडातर्फ फर्केर कुरा गर्दाखेरि चाहिँ आनन्दराज त्रिपाठी यहाँको मेयर हुँदासम्म चाहिँ यहाँको सम्पूर्ण वडाहरूले चाहिँ आफ्नो वडा कार्यालय पाउँछन्। यो मुद्दा मामिला झमेलाबाट न त पालिका न त चाहिँ वडा चाहिँ
अब रहँदै रहँदैन, म तपाईँलाई यो ग्यारेन्टी भन्छु, यो ठोक्का भन्छु, मेरो कालामा शिलान्यास भने पनि गरेर भोलि जो आउँदा पनि उद्घाटन गर्ने गरेर पालिकाको भवन पनि बन्छ र वडा कार्यालय त मेरै कार्यकालभित्र लगभग सिद्धिन्छ।
रहँदैन।
एउटा 5 नम्बरको होइन भनेको चाहिँ मलाई लाग्छ मेरै कार्यकालभित्र यी वडाहरूको सम्पन्न भएर अहिले नयाँ अफिसको कुरा तपाईँलाई गर्दैछु, त्यो जनताको सेवा प्रवाहका दृष्टिकोणले त्यो अफिस चाहिँ यो भानु नगरपालिकामै भनेर आएको छ। तनहुँ जिल्लाको पनि भानु नगरपालिकामै भएर आएकोले त्यसले चाहिँ ठुलो चाहिँ आमूल परिवर्तन विशेष उत्पादनको क्षेत्रमा त्यो अफिसले धेरै ठुलो चाहिँ काम गर्ने हुनाले यहाँको जनता र विशेष गरी भाग्यमानी ठान्छु, किनभने त्यो अफिस आउनु भनेको यहाँको चाहिँ उत्पादनको क्षेत्रले पनि त्यसले उ गर्छ र रोजगारीकाले पनि त्यसले चाहिँ समेट्ने भएर यसपालि चाहिँ यो एउटा सुखद पक्ष हो।
एकदम राम्रो कुरा चाहिँ खुसीको कुरा पनि हो भानु नगरवासीलाई। प्लस उहाँकै कार्यकालमा सबै वडाको समस्या पालिकाको समस्याहरू समाधान गर्छु भन्नुभएको छ, यो पनि एकदमै राम्रो कुरा रह्यो। त्यसै गरी म अर्को प्रश्न सोध्न चाहेँ मेयर साहबलाई, यहाँ चाहिँ हाकिम साहबहरू टिकेनन् भन्ने गुनासो पनि आएको छ, अहिले पनि सायद हुनुहुन्न होला, किन चाहिँ यस्तो भइरहेको?
एउटा कुरा चाहिँ वास्तवमा यो दुर्भाग्य हो। वास्तवमा नेपाल सरकारको नीति निर्माणमा बस्ने, पोलिसी लेभलमा बस्ने जोसुकै होस्, मेरो अस्ति पनि मैले चाहिँ जो हाकिम आउनुभएको थियो उहाँलाई मैले बिदाई गर्ने बेला भनेको थिएँ। मैले वास्तवमा हाम्रो स्वार्थ भनेको पालिकाको स्वार्थ हो, विशेष गरी चाहिँ समृद्धि भानु नगरपालिकालाई अगाडि बनाउने कुरामा जनप्रतिनिधि जनताको भावना अनुसार जनताले दिएको मत अनुसार चाहिँ हामी त्यो अनुसार काम गर्नुपर्छ। त्यसमा चाहिँ कार्यान्वयन गर्ने पक्ष भनेको चाहिँ कर्मचारी संयन्त्र हो र कर्मचारी संयन्त्रलाई चाहिँ वास्तवमा नेपालमा चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा रहन्छ। यसलाई निरन्तर रूपमा जति वर्ष हो, 2 वर्ष भनिन्छ वास्तवमा एउटा कार्य चाहिँ प्रमुख प्रशासकीय अधिकृत त्यो 2 वर्ष चाहिँ उहाँले चाहिँ प्रत्येक पालिकामा बसेर काम गर्ने वातावरणको सिर्जना गर्न पाउनुपर्छ भन्ने हो। र यो पालिकामा चाहिँ 8 वर्षको बिचमा 15 जना जति फेरियो। वास्तवमा यो दुर्भाग्य कुरा हो वास्तवमा।
किन भानु नगरपालिकामा मुद्दा मामिला पर्ने पनि यहीँ, हाकिमहरू चेन्ज भएको भए, प्रशासक अधिकारी चेन्ज भएको भए भने पनि यहीँ, किन
होइन? अब यो विषयवस्तु चाहिँ अब जसले यसको गभर्नर गर्नुहुन्छ होइन, यो त लियाजो अफिस मात्रै हो। अब यसलाई चलाउनु त सङ्घीय मन्त्रालय छ, सङ्घीय मन्त्रालयमा बस्ने चाहिँ मान्य मन्त्रीदेखि लिएर सचिवदेखि लिएर सबै तहको मान्छेहरूले चाहिँ कमसेकम आफ्ना कर्मचारीहरू पठाइसकेपछि उहाँहरूलाई चाहिँ स्कुलिङै दिएर 2 वर्षसम्म त्यहाँ राम्रोसँग कोर्डिनेसन गरेर जनताको जनप्रतिनिधिहरूसँग मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने त्यो किसिमको भावना जगाएर पठाउनुपर्छ कि यानि कि मान्छेलाई काम गर्दा गर्दै 5 महिना 6 महिनामा चाहिँ कुनै उद्देश्य राखेर गऱ्यो भने न पालिकाको आफूले सोचेको भनेर अगाडि गर्न सकिन्छ, न त्यो कर्मचारी फेरि अन्त जाँदा त्यो ढङ्गले उसले काम गर्छ, किनभने ऊ डिमोरलाइज हुन्छ। त्यस कारणले यस्तो काम चाहिँ मलाई लाग्छ। अब मैले अस्ति भनेको छु, यो काम चाहिँ वास्तवमा भन्यो भने अहिले पालिकामा हामी विभिन्न कार्यक्रमहरू ल्याएका छौँ, विभिन्न कार्यक्रममा अगाडि बढेका छ, उहाँले धेरै कुरा बुझ्दै जानु, अब नयाँ मान्छेलाई बुझाउनु 2-4 महिना लाग्छ। त्यस कारणले गर्दा यस्तो घटनाले चाहिँ अब जुन किसिमको चाहिँ योजना, जुन किसिमको उत्साह, जुन किसिमको काम गर्ने शैली जुन किसिमको वातावरण हामी अगाडि आउँछन्, यस्तो कुराले चाहिँ अलिकति कामलाई पनि अवरोध गर्ने, हामीले सोचेको समृद्धिलाई अवरोध गर्ने हुना चाहिँ मैले सार्वजनिक तपाईँकै तनु टेलिभिजन मार्फत पनि भन्छु, अबका दिनमा चाहिँ यो यस्तो यो सरुवाको स्थितिलाई पनि एउटा नियमसङ्गत तरिकाले जानुपर्छ भन्ने मेरो
ठ्याक्कै यो प्रसङ्गमा कुरा उठ्यो, मैले चाहिँ यहीँसँग जोड्न चाहेँ, यही विषयलाई जोड्न चाहेँ। वास्तवमा कुनै पनि पालिकाको प्रमुखले भनेको मान्यो, पछि पछि चाहिँ त्यो भयो भने कर्मचारी टिक्यो, प्रशासनिक अधिकारी टिके, नत्र भए टिकेनन्। नत्र भए चाहिँ राजनीतिकरण त सुरुवात भएको त पालिकाबाटै होइन र कर्मचारीलाई कर्मचारी राजनीतिकरण हुनु हुँदैन, तर वास्तवमा कर्मचारीलाई राजनीतिकरण त पालिकाबाटै सुरु हुन्छ नि होइन?
मलाई त अब कहाँ कहाँ भइरहेछ त्यो चाहिँ थाहा छैन, तर भानु नगरपालिकामा तपाईँलाई इमान्दार साथपूर्वक भन्दैछु, मैले आएदेखि कुनै पनि हिसाबले प्रमुख प्रशासनिक अधिकारी चाहिँ मेरै ल्याउनुपर्छ भनेर मैले कहिले पनि लागिनँ। मैले जो नेपाल सरकारले पठाए त्यो, किनभने जाहिर खाने मान्छे आउँछन् जाने कुरा त्यो एउटा सिस्टममा हुनुपर्छ भन्ने कुरा मात्रै हो। मैले चाहिँ यो आयो त्यो आयो भनेर मैले कुनै दिन पनि कसैलाई यहाँ धेरै ठाउँमा मैले नि हेरेको छु, स्थानीय तहका प्रमुखहरूले कति कर्मचारी साथीहरूलाई चाहिँ हाजिर नगरेर पठाएको इतिहास पनि छ, रेकर्ड पनि छ। तर मैले 4वटा हाकिम साहबहरू बेरिसकेको छु, चण्डिका पौडेल, दीपक खतिवडा, दिवाकर पौडेल र गौतम भण्डारी। अहिले उहाँसँग 5वटा मैले बेहोर्दैछु। भनेपछि 2 वर्षमा भन्यो नि यहाँ 2टा, अब मतलब 3टाको हाराहारी। त्यस कारणले मेरो पनि यही कुरामा चाहिँ कुरो मिलिरहेको छैन। मैले चाहिँ अहिलेसम्म मेरो व्यक्तिगत केही लेनादेन पनि छैन, केही मेरो स्वार्थ पनि छैन। मेरो स्वार्थ भनेको जनताको सेवालाई चुस्त दुरुस्त र कामलाई चाहिँ एकदम छिटो छरितो चाहिँ अगाडि बढाउनका लागि चाहिँ मेरो त्यति हो।
भनेपछि यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिच नै यो सरकार एक आपसमै तालमेल नमिलिएको हो जस्तो लाग्छ।
होइन, डेफिनेटली वास्तवमा भन्यो भने नि यो ठाउँको चाहिँ सरकार प्रमुख म पनि हो एक किसिमले। यो जनताले दिएको म्यान्डेट अनुसार यो स्थानीय सरकार हो नि त, स्थानीय सरकार हो, तर अधिकार सर्व गर्ने अधिकार होला, तर काम कोसँग गर्नुपर्छ हाकिमहरूले आएपछि प्रमुख प्रशासनिक अधिकारी र यहाँको सिङ्गो कार्यपालिकासँग नै उहाँले पनि टाइअप गरेर गर्ने भएको र कमसेकम यहाँ आउँदा चाहिँ एकचोटि केही सोध्ने अनि उहाँसँग काम गर्ने भएपछि त अलिकति सहज हुन्थ्यो भन्ने कुरा। व्यक्तिगत कुरा त के हुन्छ र, हाम्रो कुरा केही पनि छैन होइन भनेको छु। मेरो त जनताको सेवा, जनताको चुस्त दुरुस्तलाई सेवालाई चाहिँ द्रुततर ढङ्गले बनाउनका निमित्त चाहिँ अलिकति चाहिँ टिम बिल्डिङ हो सबभन्दा, टिम मिलेपछि काम हुन्छ भन्ने कुरा चाहिँ।
यो सँगै चाहिँ मैले चाहिँ बजेट विनियोजनलाई पनि जोड्न चाहेँ। जस्तै स्थानीय सरकारलाई आवश्यकता परेको बजेट एक ठाउँमा हुन्छ र चाहिँ सङ्घीय सरकारले चाहिँ एक ठाउँमा हालिदिन्छ, अथवा कुनै ठाउँमा डबल त्रिपललाई बजेट परिरहेको हुन्छ। यो चाहिँ सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारको समन्वय नहुँदाखेरि चाहिँ कतिको असर पर्छ, तपाईँको अनुभव के छ?
म त यही भनिरहेको छु, वास्तवमा अहिले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र छौँ हामी। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि परिकल्पना गरेको के हो भने विकेन्द्रीकरणको नीति। किनभने अब सिंहदरबारको अधिकार गाउँमा, प्रदेशको अधिकार पनि गाउँमा भनेको थिएँ। सबैलाई गाउँ गाउँमा सेवा पुर्याउने, गाउँ गाउँमा छिटो छरितो चुस्त दुरुस्त प्रशासन सम्बन्धी सबै कुरा गर्ने हो भने वास्तवमा सङ्घले गर्ने बजेट विनियोजन पनि चाहिँ स्थानीय तहमा भएका चाहिँ यत्रो जनशक्ति छ, त्यो जनशक्तिले साँच्चै नै सिधै बजेट यहीँ विनियोजन गर्यो भने नि ठुला ठुला योजना बाहेक सानातिना योजना त वास्तवमा 20 लाख 50 लाख करोडका योजना त नगरपालिका आफैमा यत्रो ठुलो प्राविधिकको जनशक्ति छ, प्रत्येक वडामा एक एकजना जनशक्ति छ, यहीँ नगरपालिकामा 4-5 जना छ भनेपछि त्यो आफैमा यति ठुलो शक्ति यहीँ छ है। नगरपालिकामा नै जनशक्तिका चाहिँ अभाव मैले देख्दिनँ। तर तपाईँले भने जस्तै सङ्घबाट गर्ने बजेट विनियोजन, प्रदेशबाट गर्ने बजेट विनियोजन पनि त्यो समय सान्दर्भिक आवश्यकता पहिचान अनुसार नभइकन आफ्ना ढङ्गले गर्दाखेरि त्यो पालिकाको जुन ढङ्गको प्रायोरिटीमा भएको कुराहरू चाहिँ ओझेलमा परेका छन् क्या। त्यही चिज हामीलाई दिएको हाम्रो चिज के हो त, हाम्रो प्राथमिकता के हो, हामी प्राथमिकरण गर्छौँ नि त। हामीलाई 5 करोड आयो भने हामी बाटोमा यति गरौँ, शिक्षामा यति गरौँ, स्वास्थ्यमा यो गरौँ, कृषिमा यो गरौँ भन्ने त्यो किसिम हुन्छ। त्यस कारणले अब बिस्तारै यस्ता कुराहरू चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकारले पनि बुझ्छ र अब सङ्घले त यति ठुला ठुला योजनाहरूलाई चाहिँ गभर्न गर्नु पऱ्यो क्या।
किनभने उहाँहरूको मेन पावर, उहाँहरूको कार्यक्षमता, दक्षता चाहिँ ठुलो छ। सानातिना कार्यक्रमहरू चाहिँ स्थानीय तहलाई पठायो भने उहाँहरूलाई त्यति ठुलो बोझिलो हुँदैन र यो निर्माण प्रक्रिया पनि छिटो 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 हुन्छ र काम पनि देखिन्छ।
मेयर साहबलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। यो प्रश्न मैले प्राय पालिकाहरूमा सोधिरहेको हुन्छु, सामान्य प्रश्न हो। तपाईँ पार्टीका कार्यकर्ताको मात्र जनप्रतिनिधि बन्नुभयो कि समग्र भानु नगरपालिकाको निष्पक्ष जनप्रतिनिधि बन्नुभयो? तपाईँ जनप्रतिनिधि त हो, तर अधिकांश यही प्रश्न सोधेर उत्तर दिँदाखेरि चाहिँ उत्तर आउने चाहिँ समग्र पालिकाको जनप्रतिनिधि हो भनेर उत्तर आउँछ। तर चाहिँ के हुन्छ भने यो भिडियो जब सार्वजनिक हुन्छ तब चाहिँ कमेन्टमा चाहिँ गालीको बर्सात आउँछ।
अब होइन, अहिले त एउटा कुरा चाहिँ के हो भने अहिले यो सामाजिक सञ्जाल मिडियामा चाहिँ अब यो लामो समयदेखि यात्रामा रहेको पार्टीहरूले गरेको योगदान, मूल्य, भ्यालुएबल चाहिँ अहिले बुझिया छैन। अहिले नयाँ परिपाटीमा छौँ, अहिले नयाँ नयाँ कुरा खोज्ने, नयाँ कुरा छाडो चाँडो चाहिने भएर हिजो गरेका योगदान, हिजो यो मुलुकका लागि, यो जनताका लागि, देशका लागि, परिवर्तनका लागि पक्षमा लडेका पार्टीहरूले नेतृत्व गरेको स्थानीय तहका चाहिँ नेतृत्वकर्ता मैले पनि हेर्छु, उहाँहरूले अब त्यो कमेन्टहरू पनि हेर्छु, उहाँले धेरै कुरा बुझ्नु भएको छैन। आज यो परिवर्तनको खाका, यो यहाँसम्मको परिवर्तनको जो जड भनेको हिजो यिनै काङ्ग्रेस, यिनै कम्युनिस्टहरू। त्यस कारणले हिजो 7 सालदेखिको अहिलेसम्मको परिवर्तन हेऱ्यो भने त्यो परिवर्तनको नेतृत्व गर्नेले गरेको विकासको हिसाब किताब चाहिँ भएन। भर्खर नयाँ नयाँ आउनेहरूको चाहिँ अहिले बढी चाहिँ अब यो सामाजिक सञ्जाल मात्र यो भएन त्यो भएन भन्ने छ। वास्तविकता बुझिएको छैन, वास्तविक धरातलमा गएको छैन। भोलि होला कसैले सत्ता चलाउने बेला त सत्ताको पनि थाहा हुन्छ भने यहाँको पालिकाको अवस्था के होला, पालिकामा मान्छेको चाहना के छ, त्यो धेरै नबुझिकन चाहिँ
पुरानोलाई चाहिँ पुरानो योगदान चाहिँ यति गर्यो उनीहरूलाई चाहिँ मानिएन भन्दै गर्दाखेरि त पृथ्वीनारायण शाहले पनि त एकीकरण गरेर चाहिँ एउटा राज्य बनाउनु भएको हो, उहाँलाई पनि त राजा मान्दा भयो त। पहिला 2 रुपियाँमा भैँसी आउँथ्यो, अहिले 2 रुपियाँ लिएर भैँसी किन्न गयो भयो त। पहिला जे गर्यो भनेर एकचोटि गर्यो भनेर अनि त्यसैको योगदान चाहिँ 100 वर्ष पछाडि
कसले कसलाई मान्ने नमान्ने भन्दा पनि पृथ्वीनारायण शाहले यो भूगोल एकीकरण गरेको कुरा त सबैले मान्छ नि। उहाँको समयमा उहाँले गरेको कुरालाई त मान्न त पर्यो।
त्यो भन्दा अहिले राजा खोजेर
तर कुरा के हो भने हिजोको कुरा उहाँले गरेको कुराले योगदानलाई मात्र कुरा आएर हिजो एउटा समय उहाँले गरेको कुरालाई योगदानलाई मान्नु पर्यो। अहिले त सिद्धिसक्यो, राजतन्त्रको कुरै सिद्धिसकेपछि
त्यही भने जस्तै हिजोका
तर अहिले
ती सबै योगदानलाई मान्नुपर्छ। तर त्यो भन्दैमा अहिलेका युवाको नयाँ सोच विचारलाई चाहिँ अहिलेको हावामा उडेर त भन्न त पाइएन नि।
अहिलेको नयाँ पुस्ताको विचारलाई पनि सँगालेर लैजानुपर्छ। उहाँहरूको चाहना, उहाँहरूको इच्छा, उहाँहरूको त्यो सोचाइ अनुसार चाहिँ उहाँहरू छिटो छिटो परिवर्तन चाहनुहुन्छ, त्यो स्वाभाविकै पनि हो। हामी पनि सानो सानो भएपछि कति छिटो ठुलो हुने होला जस्तो हुन्छ होइन, त्यो त समयले गर्दै गर्ने कुरा हो। त्यस कारणले गर्दा इच्छा र चाहना अनुसार गर्ने कुरा आउँछ, तर हाम्रो स्रोत र हाम्रो साधनको अवस्थालाई हेर्दा हामी श्रममा कति पनि छैनौँ, हामी राज्यले मात्रै गरिदियोस् भन्ने पक्षमा।
तपाईँ निष्पक्ष जनप्रतिनिधि हो कि पार्टीका कार्यकर्ताको मात्र जनप्रतिनिधि भन्ने एक वाक्य उत्तर दिनुहोस्।
होइन, म त एकदम निष्पक्ष। यो अहिले यहाँको राजनीतिक दललाई सोध्नु होला, भानु नगरपालिकामा विगतमा कति किसिमको चाहिँ अवस्था थियो, अहिले तपाईँले सोध्नुभयो यहाँ जाहिर कसैले जाहिर भए अवस्थै छैन। नीतिगत रूपमा मानिएको छ, कसैले निष्पक्ष, एकदम निष्पक्ष। अहिलेसम्म यो पालिकाको 2/3 भएको नेतृत्व गरेको पालिका प्रमुख हो, तर सबै मान्छेलाई मिलाएर
पालिकालाई चाहिँ भर्ती केन्द्र बनायो, पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनायो भनेर किन गुनासो गर्छन् यदि तपाईँ निष्पक्ष?
पालिकामा मैले कहाँ भर्ती केन्द्र बनायो, कति मान्छे राखेँ मलाई भन्नु पऱ्यो नि त, कहाँ भर्ती केन्द्र बनायो भन्नु पऱ्यो। हिजो जुन बेलामा जनप्रतिनिधि राखे तिनै मान्छे छन्, एकजना मान्छे तलमाथि राखेको छैन। मैले अहिलेसम्म गरेकै छैन, कसैलाई अन्यायपूर्वक काम पनि गरेन। मैले त सबैलाई मिलाएर लानुपर्छ भन्ने म त सबैको प्रतिनिधि हो, म व्यक्तिको होइन। हिजो कुनै पार्टीबाट चुनाव जित्यो होला, तर म समग्र भानु नगरपालिकाको नगर प्रमुख हो, समग्र भानु नगरवासीहरूको म एउटा अभिभावक हो। त्यस कारणले म त्यही अभिभावक भूमिका निभाएको छु। मैले कुनै पार्टीलाई मेरो पार्टी हो भनेर एकदम नजिक आउने, अर्को पार्टी हो भनेर टाढा मेरो कहिले पनि छैन। मैले उहाँहरूलाई पनि सोधेर कहाँ कहाँ के छ भनेर भनेको छु। प्रत्येक वडादेखि सबै ठाउँमा नगरदेखि लिएर सबैले सोध्नु होला। माओवादी केन्द्रको अध्यक्षलाई सोध्नुहोस्, एका नेकपा एमाले सोध्नुहोस्, राप्रपाकोलाई सोध्नुहोस्, सबैसँग कुरा हुन्छ। तर गर्न सकिने ठाउँ भन्न सकिने ठाउँ मैले गरेकै छु।
तपाईँ हिजो चुनावमा कुनै पार्टीबाट उम्मेदवार दिनुभयो, निर्वाचित हुनुभयो, जनप्रतिनिधि हुनुभयो। तर तपाईँ जनप्रतिनिधि हुनुभन्दा अगाडि त तपाईँले म यो गर्छु है भन्दै हात जोड्दै चुनाव प्रचार बाँड्नुभयो होला।
आज हिजोको दिनमा गरेका बाचा प्रतिबद्धताहरू आज चाहिँ के कति पुरा भयो?
अब भानु नगरपालिका आफैमा भक्तपुर जिल्लाभन्दा ठुलो छ, 184 वर्ग किलोमिटरको क्षेत्रफलमा रहेको छ। यहाँदेखि लिएर ठ्याक्कै लमजुङको सिमानादेखि लिएर ठुलो भूगोल यसले ओगटेको छ, थुप्रै सम्भावना पनि भएको छ। मैले आफ्नो कार्यकालभित्र चाहिँ विशेष गरी पूर्वाधार, शैक्षिक जगत, स्वास्थ्यलाई, कृषिलाई र पर्यटन र आम विशेष गरी नयाँ चाहिँ युवाहरू जो अलिकति रोजगारलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ, जो यही देशमा पनि हुन्छ भन्ने किसिमका कार्यक्रमहरू पनि आएको छन्। तर अब त्यो कार्यक्रममा जोडाउँदैछु मैले। अहिले गण्डकी प्रदेशबाट पनि करिब 2 करोड हाराहारीमा उत्पादन विशेष गरी कृषिसँग, कृषि माटोसँगै खेल्न पऱ्यो नि त।
ल, उसो सुरुवात यहीँबाट गरौँ। तपाईँको कार्यक्रममा कृषि क्षेत्रमा चाहिँ के कति चाहिँ योगदान पुर्याउनु भयो चाहिँ भानु नगरपालिकालाई आज त्यहाँबाट सुरु गरौँ, त्यहाँ भन्नुहोस्। तपाईँको काम यहाँबाट सुरु गरौँ।
होइन, अब 5 वर्षमा एकदमै सोचे जस्तो हुँदैन होइन। समय भनेको व्यक्तिका लागि 5 वर्ष धेरै हुन्छ, राज्यका लागि त तपाईँले देख्नुभयो नि अहिले भने 30 वर्षमा यत्रो हुँदा त केही भएन भन्ने छ होइन। अहिले समग्र मेरो चाहिँ कार्यक्रम भनेको कृषि र उत्पादनसँग छ जोड्ने कुरा, तर ती साना साना कुरा छन्। घर पछाडि साग लाएर त्यसलाई ब्रान्डिङ गर्ने, निम्बुवा फलाएर चुकमिलो बनाउने, उत्पादन क्षेत्रमा चाहिँ तोरी ल्याएर त्यसलाई ब्रान्ड गर्ने।
अब पालिकाले गर्ने यही नै हो त, घर पछाडिको सागलाई प्याकिङ गर्न सिकाउने
यो पनि उत्पादनसँग, यो रोजगारसँगै हो नि त, सानो भए रोजगार हो नि त। पालिकाले उद्योग धन्दा कल कारखाना खोल्न सक्ने त क्षमता राख्दैन। यस्तै कुराहरूमा अब चाहिँ उद्यमशीलतासँग जोड्ने कुरा नै हो यो पनि। बाख्राहरू पनि अहिले जुन कृषिसँग जोडिएका कुरा छन्, यिनै कुराहरू त पालिकासँग अनुदान अहिले सबैभन्दा अनुदान जुन कुरा छ नि, यो अनुदानले सबै नेपालीहरूलाई बिगारे अथवा उत्पादनसँग जोडेको भए चाहिँ मान्छे धेरै मान्छे काम गर्थे।
अनुदान जोडिएका छन्।
यो उत्पादन चाहिँ अनुदान चाहिँ उत्पादनका आधारमा गरेको भए सबै मान्छेले उत्पादन चाहिँ गरेपछि बल्ल पाइन्छ भन्ने थियो। धेरै मान्छेले तपाईँले सुनिरहनु भयो भने गण्डकी प्रदेशबाट वितरण भएका पनि जम्मै चाहिँ अनुदानहरू चाहिँ जो मान्छेले उत्पादन गर्यो ऊ मान्छेले पाउन सकेन, रियल कृषकले पाउन सकेन, जो किसान जसले पहुँचमा छ उसले राम्रोसँग चाहिँ आफ्नो चाहिँ मिलाएर लग्यो भने। त्यस कारणले अहिले नगरपालिकामा चाहिँ मलाई लाग्छ अनुदान त हाम्रो छँदै छैन। हामीले अहिले पनि चाहिँ अब गाईलाई अनुदान दिनु पऱ्यो, जो किसान हो जसले गाई पालेको छ, अहिले हामीले त्यत्रो कति पालेर छन् भने हामीले त्यसको अब्जर्भेसन पनि गऱ्यौँ, त्यसको विश्लेषण गऱ्यौँ। यहाँ भानु नगरपालिका थुप्रै गाईहरू पाल्ने मान्छे भेट्यो, उहाँहरूलाई पनि कमसेकम इन्सपायर होस् भनेर गाई पाल्नेहरूलाई पनि हामीले अब 200-300 गाईलाई 2-3 2-3 2000 जति हामीले उहाँहरूलाई, किनभने गाई भनेको चाहिँ सबैको घरमा रहनु भनेको त्योबाट उत्पादन भएको मलदेखि लिएर अर्ग्यानिक कुराहरू उत्पादन हुन्छ। त्यस कारणले गर्दा उनीहरूलाई नि इन्सपायर गर्नुपर्छ। अनुदान चाहिँ एउटा चाहिँ साँच्चै नै गर्ने मान्छेलाई चाहिँ उसकै घरमा पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो विशेषता हो क्या।
ठ्याक्कै कृषि क्षेत्रमा भन्दाखेरि चाहिँ यहीँ गोर्खा जिल्लाभरिमा यहाँ ठुलो चाहिँ कृषि फार्म सञ्चालन गरेर भानु नगरपालिकाको चाहिँ कार्यालयमा चाहिँ गन्ध आउने गरेर चाहिँ त्यहाँ त्यत्रो काम गरेका छन्। अनि भानु नगरपालिकामा चाहिँ कर्सा पछाडि साग लाउन सिकाइयो भन्दै गर्दाखेरि कतिको उचित होला? कृषि क्षेत्रमा गरेको चाहिँ फड्को मारेको त्यति मात्र हो त भानु नगरपालिका?
होइन, अब कृषिलाई आधुनिकरण गर्दै जानुपर्छ। यो त अहिले हाम्रो पालिकाले एउटा गण्डकी प्रदेशबाट लिएको एउटा लक्ष्य हो, उत्पादनसँग जोड्ने लक्ष्य लिएको, यसलाई ब्रान्डिङ पनि गर्ने, सानो चिज भयो भने पालिकाको एउटा पहिचान होस् भनेर यो गण्डकी प्रदेशबाट वितरण भएको यो एउटा नमुना कार्यक्रम हो। यसको अर्थ यो मात्रै हाम्रो लक्ष्य चाहिँ होइन। हाम्रा थुप्रै ठुला ठुला फाँटहरू छन्, ती फाँटहरूमा अब अहिले भन्नुभएको छ नि, आखिर आत्मनिर्भर हुने त सबैभन्दा नेपाल कृषि प्रधान देश भन्छ, कृषिमा कसैलाई विश्वास छैन। अब यहाँ ठुला ठुला चाहिँ चुदी फाँट छन्, यता मर्स्याङ्दी फाँट छन्, यी फाँटहरूलाई चाहिँ चक्लाबन्दी गरेर मैले अहिले चक्लाबन्दी कार्यक्रम सुरु गरेको छु। त्यो चक्लाबन्दी भने तिनचोटि चाहिँ त्यहाँ 3 खेती लाग्छ। यदि साँच्चै नै हामी उत्पादन क्षेत्र गर्ने, उत्पादनशीललाई बढाउने र कृषिबाट पनि हाम्रो जीविकोपार्जन चाहिँ हुन्छ है भन्ने चाहिँ बनाउनलाई चाहिँ मैले अहिले चक्लाबन्दीको काम पनि गण्डकी प्रदेशसँग सुरु गरेको छु। हेर्न सक्नुहुन्छ 150 रोपनीमा त्यहाँ ठुलो। अब त्यहाँ अहिले हिजो चाहिँ हाम्रो श्रम शक्ति चाहिँ एकदमै कम भएको अवस्था छ, सधैँ बाहिरतिर गएको अवस्था छ र यहाँ काम गर्ने मान्छेहरूको चाहिँ कम हो। अब चाहिँ अब संसार नयाँ आधुनिकीकरणमा गएको हुनाले अब यी सबै फाँटहरूलाई चाहिँ प्राधिकरण गर्नुपर्छ। यसलाई प्रविधिसँग जोडेर यसलाई उत्पादनसँग जोड्ने हो भने यो ठुला फाँटहरूलाई चाहिँ चक्लाबन्दीमा गर्ने हो भने हामी 24 घन्टा यहाँ ठुलो उत्पादनको क्षेत्र बढाउन सक्छौँ। के चिज चाहिँ धान लाउने कि अदुवा लाउने कि बेसार लाउने कि धेरै कुराहरू चाहिँ हुन सक्छ। त्यसले त्यही बाटो हो रोजगार सिर्जना हुने। यहाँ डाइरेक्ट त अहिले भानु नगरपालिकाले
त्यो बाटो चाहिँ पालिकाले चाहिँ निर्माण गरिदिन्छ।
अहिले आउनुभयो भने हामीले गरेका छौँ। त्यो किसानको तपाईँ गएर बुझ्न सकिन्छ। भानु 4 चुदी फाँट जानुहोस्, हेर्नुहोस्। मेरै नेतृत्वमा म आफैले नमुना कार्यक्रम यहाँ पनि गर्न खोजेको हो। त्यस कारणले त्यो चाहिँ यहाँ तलको चाहिँ हुन सकेन। एउटा चाहिँ अहिले नमुना चाहिँ काम भएको छ। त्यस कारणले हामीले अब हेर्दाखेरि हाम्रो चाहिँ क्षेत्र चाहिँ के हो हेर्नुहुन्छ भने रोजगारको क्षेत्र सिर्जना गर्ने क्षेत्र हो भने हाम्रो टुरिज्म र हाम्रो कृषि नै हो।
ल, टुरिज्म भनिहाल्नुभयो। पर्यटनको क्षेत्रमा तपाईँको कार्यकालमा चाहिँ के कस्ता कामहरू भए? पर्यटन क्षेत्र पर्यटकलाई भित्राउनको लागि, पर्यटन प्रवर्धनको लागि चाहिँ भानु नगरपालिकाले चाहिँ के कस्ता कदम चल्यो? आनन्दराज त्रिपाठीको कार्यकालमा चाहिँ के कस्तो विकास निर्माण काम?
अब हेर्नुहोस्, अब यो टुरिज्मको सेक्टरमा, यो पर्यटनको क्षेत्रमा हुनुहुन्छ भर्खरै हामी पनि 3 वर्ष छ, हामीले पनि बुझ्ने, जान्ने, सिक्ने अवसर हामी पनि एकैचोटि यो फिल्मै लागेन, सामाजिक फिल्म हुँदाहुँदै एउटा जनताको दिएको नेतृत्व गर्ने एउटा अवसरमा पुगेका अवस्था हो। त्यस कारणले गर्दा अहिले ठ्याक्कै टुरिज्ममा यही भयो भनेर अब बन्दीपुरले एउटा समय अगाडि नै एउटा कायापलट गरेको थियो, किनभने त्यहाँको मान्छे नै सचेत भएर बन्दीपुरलाई बनाउन पर्छ भनेर एक थरी मान्छेहरू सधैँ आवाज बोकेर हिँड्नुभयो। एक ठाउँ कुनै समय त्यो बन्दीपुर पनि मृत जस्तो भएको थियो, तर त्यहाँ बसेका मान्छे काठमाडौँमा, चितवनमा जहाँ बसे नि बन्दीपुरलाई बनाउन पर्छ भनेर लाग्नुभयो र बन्दीपुर आफैमा पनि एउटा चाहिँ प्राकृतिक रूपले दिएको एउटा वरदान पनि छ र त्यो सँगै भानु नगरपालिकालाई पनि जोड्न सक्ने सम्भावना अथाह छ। त्यसमा चाहिँ अहिले भन्नुहुन्छ भने विशेष गरी भानुभक्त आचार्य, राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्य, जो नेपाल राष्ट्रले राष्ट्रिय विभूति घोषणा गरेका व्यक्तित्व, जसले नेपाली भाषाको उद्गम स्थल र नेपाली भाषालाई संसारभर चाहिँ जोड दिनुभएको। आज जहाँ जसरी कुरा गरे पनि आज तपाईँ र मेरो हामी कहाँ त बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक देश हो नि, तर आज यो जुन किसिमको तपाईँको भाषा नै फरक हुनसक्थ्यो होला, मेरो भाषा फरक हुनसक्थ्यो होला। भाषाकै कुराले हेर्नुहुन्छ भने भानुभक्त जतिको दूरदर्शी, भानुभक्त जस्तो एउटा साहित्यिक स्रष्टा जन्मिएको यो भानु नगरपालिकाको एउटा नागरिक आम रूपमा देशले पनि चिन्ने, देश बाहिरकाले चिन्ने, सबै नेपालीले चिन्ने परिस्थिति चाहिँ निर्माण उहाँले गरिदिनु भएको छ। र अहिले ठ्याक्कै भन्नुहुन्छ भने चुदी रम्गामा चाहिँ अहिलेकै वर्ष मात्र हामीले यसको चाहिँ डिपिआर बनाएर, नगरपालिकाले डिपिआर बनाएर 20 करोड रुपियाँ चाहिँ एउटा चाहिँ त्यहाँ हामीले बजेट विनियोजन गरेर त्यहाँ 108 फिटको भानुको चाहिँ शालिग निर्माण गर्ने लगायत थुप्रै साहित्यिक सिर्जनाहरूको स्रष्टाहरूको चाहिँ त्यहाँ चाहिँ शालिग निर्माण गर्ने अभियान पुगेको छ।
भानु पार्क,
भानु पार्क, भानु साहित्य उद्यान भन्छ। होल त्यो नगरपालिका मै आएपछि मात्रै, मै आएपछि भएको चाहिँ करिब करिब 400 450 हाराहारीमा त्यहाँ जग्गा नगरपालिकाको मातहतमा हामीले ल्याइसकेको अवस्था छ।
काम प्रक्रिया के कति अगाडि बढेको छ?
अहिले त्यो डिपिआर बनेर पैसा पर्यो, अब त्यसलाई मास्टर प्लान होल त्यसको गुरु योजना बन्दैछ। त्यो गुरु योजना मार्फत त्यहाँभित्र 7वटा धाम लगायत थुप्रै नेपाल माता भवनदेखि लिएर थुप्रै रामायण भवनदेखि लिएर थुप्रै कुराहरू चाहिँ त्यहाँ समेटिएर आएको छ। र साँच्चै नै आज बन्दीपुर जुन ढङ्गले बलिरहेको छ त्यसको ठ्याक्कै यही साइडमा चाहिँ भानु नगरपालिकाको यो चुँदी रम्गाको डाँडो जहाँ उहाँ जन्मिनु भएको हो, त्यो डाँडोलाई अबको केही वर्षभित्र नेपालीहरूको चाहिँ आस्थाको केन्द्र, धरोहरको केन्द्र बनाउने जुन सङ्कल्पका साथ हामी सिङ्गो नगरपालिका, हाम्रो भानुको सबै जनप्रतिनिधि, सिङ्गो कर्मचारी जगत र विशेष गरी सहरी विकास मन्त्रालयको सिङ्गो टिम, उप प्रधानमन्त्री लगायत सचिव लगायत सबैले अहिले त्यो ठाउँका लागि अब सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबैको चाहिँ एउटा चासोको विषयवस्तु बनेको छ। वास्तवमा भानुभक्त आचार्यको ठाउँ व्यक्तिगत होइन, त्यो सारा नेपालीको साँच्चै नै त्यसलाई चाहिँ हामीले अन्याय गराएर छौँ भन्ने अहिले चाहिँ अनुभूति सबैलाई भएको भएर त्यो ठाउँ चाहिँ बन्नपर्छ भन्ने कुराले चाहिँ एकदमै अहिले चाहिँ गन्तव्य एकदम द्रुततर ढङ्गले लिएकोले अबको तपाईँले म हुला नहुला यो अविच्छिन्न उत्तराधिकार संस्था हो नगरपालिका नै, आज नभए भोलि हुने र अर्को 5 वर्षभित्र चाहिँ तपाईँ के सोच्नुहोस् भने भानु नगरपालिकामा चाहिँ मान्छेहरूको गन्तव्य स्थल चाहिँ त्यो चाहिँ चुदिरङ्गा बन्छ। त्यो साथै थुप्रै पर्यटकीय गन्तव्य छन्, धार्मिक गन्तव्य स्थलहरू छन्, थुप्रै ठाउँहरूलाई चाहिँ नगरपालिकाले चिनाउने गरेर त्यसको चाहिँ खाकाहरू बनिरहेको अवस्था छ। अब थानीको थानको बारेमा तपाईँ आफै त्यो परिचित हुनुहुन्छ, माथिको मिर्लुङ कोटका बारेमा तपाईँ आफै परिचित हुनुहुन्छ, त्यहाँ बाल लहरी छ, माथि चोक कोट छ, थुप्रै यो घाटदेखि लिएर थुप्रै ठाउँहरू चाहिँ पर्यटनको गन्तव्यले चाहिँ सम्भावना भएको ठाउँ छ। मलाई लाग्छ ढिलो चाँडो अब पर्यटनले चाहिँ भानु नगरपालिका नि एउटा चाहिँ गन्तव्य स्थलको रूपमा चाहिँ स्थापित हुन्छ।
शुभकामना छ। यो डिपिआर सम्पन्न भयो भनेर समाचार हामीले पनि सार्वजनिक गरेका थियौँ। यही सन्दर्भमा पनि हामी मेयर साहबसँग कुरा गरौँ। मेयर साहबलाई मैले अर्को कुरा गर्न चाहेँ। त्यो एउटा पुरानो उखान थियो नि, 12 बाई 13 नाति बुढाको थुप्रो काँधैमाथि भने जस्तै तनहुँ जिल्लाले मन्त्री सांसदहरू धेरै पायो, राष्ट्रपतिसम्म पायो। तर यहाँ विडम्बना के छ भने अब म प्रधानमन्त्री बन्छु है भनेर प्रधानमन्त्रीको लक्ष्य लिएर अबको नेता बन्छु भन्ने लक्ष्य लिएर उठेका यहाँ धेरै होला। तर बिचरा तिनीहरूको त्यो सपना मात्रै भयो। कस्तो खाले सपना भयो भने आफू सुकुम्बासी बनेर प्रधानमन्त्री बन्ने लक्ष्य लिने सपना भयो क्या। बस्ने ठाउँ छैन, सुकुम्बासी बन्नु परेको छ, अव्यवस्थित हुनु परेको छ। यो अव्यवस्थित सुकुम्बासीको समस्या चाहिँ अब कहिले समाधान होला? लाल पूर्जा हातमा पाउलान्, अब कमसेकम आफ्नो जग्गामा सुतेर त प्रधानमन्त्री बन्छु भन्ने सपना देख्न पाउँछ पाउलान् भानुकावासीले, कहिलेसम्म पाउला?
निश्चय पनि आम नेपाली नागरिकहरू वास्तवमा कोही पनि सुकुम्बासी हुनुहुँदैन, कोही पनि सुकुम्बासी दलित भएर बस्नु पर्दैन, कोही अव्यवस्थित भएर बस्नु पर्दैन भन्ने राज्यको पनि एउटा नीति हो, कल्पना हो। त्यो अनुसार चाहिँ अब नेपाल सरकारले विभिन्न समय विभिन्न चरणहरूमा पनि सुकुम्बासी अव्यवस्थित सुकुम्बासी दलितहरूलाई जग्गा दिने चाहिँ अब सरकारहरूले पनि वितरण गरेको छ, विभिन्न समयमा गरेको पनि छ। तर अहिले केही समय आएर भूमिहीन सुकुम्बासी सुकुम्बासी दलितहरू र अव्यवस्थितहरूलाई चाहिँ वास्तवमा राज्यले चाहिँ धेरै लामो समय चाहिँ खालि आशाको भरमा राख्ने र त्यसलाई चाहिँ खालि एउटा भोट ब्याङ्कको रूपमा चाहिँ लिने मात्रै सबै पार्टी जोसुकै जुनसुकै पार्टी होस्, त्यस कारणले गर्दा चाहिँ यसपालिको सरकार चाहिँ अब अलिकति चाहिँ समन्वय पनि गरिरहेछ। यसले एउटा भूमि सम्बन्धी नीति नियम पनि ल्याएको छ। त्यस कारणले अबको दिनदेखि चाहिँ अब जुन सरकार आए पनि गए पनि यसलाई चाहिँ एउटा चाहिँ थायी किसिमको ट्र्याकिङ गरेको छ। त्यस कारणले मलाई लाग्छ हामीले गरेका कामहरू चाहिँ हिजो एउटा सरकार आयो, अर्को सरकारले उ गरिदिने अनि त्यसलाई त्यत्तिकै छोडिदिने, अस्तव्यस्त राखिदिने। अब चाहिँ मलाई लाग्छ अब चाहिँ राजनीतिक कारण नै फेरबदल भयो भने अबको त्यो किसिमको व्यवस्था छैन। अब चाहिँ यसले एउटा चाहिँ थायी प्रकृतिकै रूपमा चाहिँ अगाडि बढेको छ र अहिले भानु नगरपालिकाले पनि यो विषयमा चाहिँ छिटोभन्दा छिटो चाहिँ विशेष गरेर तपाईँले भन्नुभएको छ कमसेकम राज्यको नागरिक भइसकेपछि कमसेकम एउटा जमिन आफ्नो जमिनभित्र सुत्ने त उसको पनि चाहिँ अधिकार हो नि त। वास्तवमा त्यो अधिकारबाट वञ्चित गराउनु हुँदैन। भानु नगरपालिकाले 1 नम्बरदेखि 2, 3 नम्बर अब गर्दैछौँ। यसको चाहिँ सबै कामहरू चाहिँ अगाडि बढाएका छन् र हामी यसको छिट्टै नै अब यसलाई सहजीकरण गर्ने, प्रत्येक वडा वडाले सहजीकरण गर्छ। सबै पार्टीहरू बस्नु भएको छ, सबै पार्टीहरू बसेर नाप्ने काम भएको छ। अब त्यसमा नगरपालिकाको चाहिँ नगर स्तरीय संयोजन गरेर त्यसलाई चाहिँ अब नापिसाका पराउने, त्यसपछि मालपोतसँग त्यो चिजलाई भिडाएर चाहिँ निकट भविष्यमा मेरो समयमा चाहिँ मैले चाहिँ भूमिहीन सुकुम्बासी दलित विशेष गरी उहाँहरूलाई दिने र अव्यवस्थितलाई पनि अब त्यो राज्यको एउटा उसले आफ्नो एउटा दायरा बनाएर त्यसलाई चाहिँ छिटोभन्दा छिटो दिलाउने चाहिँ अहिले भूमि आयो सुकुम्बासी आए पनि त्यही ढङ्गले लाग्छ, नापी त्यही ढङ्गले लाग्छ, मालपोत त्यही ढङ्गले र स्थानीय तह त झन् यो कुरा चाहिँ छिटो गर्दाखेरि चाहिँ जनताको अनुभूति चाहिँ यी जनप्रतिनिधि गरे भन्ने हुनाले चाहिँ हामी चाहिँ जति काम गरेर त्यसलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउने भनेर त्यही ढङ्गले चाहिँ हामी अहिले खटेको अवस्था छ।
भनेपछि लगभग अब हालको जनप्रतिनिधिहरूको कार्यकाल सकिनभन्दा अगाडि नै सायद स्थानीय यहाँका जनताहरूले चाहिँ लाल पूर्जा पाउने सम्भावना छ।
एकदमै त्यही ढङ्गको काम अहिले चाहिँ द्रुतता ढङ्गले अगाडि बढिरहेछ।
ठिक छ। अब यो सँगै म युवातिर जान चाहन्छु। युवा लक्षित कार्यक्रम के कस्तो ल्याइएको छ, यो युवालाई स्वरोजगार बनाउनको लागि, युवालाई विदेश पलायन हुनबाट रोक्नको लागि भानु नगरपालिकाले के कस्ता पहल कदमी थालेको छ, त्यो सँगै दलितलाई, महिलालाई, वृद्धलाई, बालबालिकालाई चाहिँ के कस्ता कार्यक्रमहरू, योजनाहरू, तालिमहरू लिएर आएको छ मेयर साहब?
होइन, अब रेगुलर हुने कार्यक्रमहरू विशेष गरी युवाहरूलाई समेट्ने कार्यक्रम जो चाहिँ बाहिर जानबाट वञ्चित नजाओस् भन्नका निम्ति अब तपाईँले भने जस्तै अब नगरपालिका नियमित दिनमा अब ड्राइभिङ ट्रेनिङ सेन्टरहरू मार्फत पनि होइन, त्योबाट पनि रोक्ने र विशेष गरी अब चाहिँ उत्पादनशील चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ हो। हेर्नुहोस्, अब सबैभन्दा ठुलो अब युवाहरूको सोच र भावना चाहिँ उहाँहरूलाई छिट्टो आफूले सोचे भन्दा पनि छिट्टो चाहिँ प्रगति गर्न चाहनुहुन्छ। तर स्थानीय तहले चाहिँ के हो भने साना साना कुराहरू पनि आफैमा आत्मनिर्भर हुने लाई उसलाई चाहिँ उसको रोजीरोटी चाहिँ सिर्जना हुन सक्ने खालका कार्यक्रमहरू हामीले दिएका छौँ। एकदमै ठुलो कार्यक्रमहरू, ठुलो रोजगारै गर्ने त्यस्तो हुँदैन। अहिले भनेको थिएँ, मैले भनेको थिएँ प्लम्बिङको तालिमहरूदेखि लिएर गण्डकी प्रदेश सरकारसँग सिटिबिटीका तालिमदेखि लिएर ड्राइभिङदेखि लिएर अन्य कुराहरू चाहिँ यी कार्यक्रमहरू विशेष गरी कृषिसँग उत्पादनसँग जोड्ने कुराहरू ट्रेनिङहरू मार्फत नै उहाँहरूलाई चाहिँ सचेतना गराउने गर्दा यसरी लाग्ने। अब विशेष गरी अहिले भने जस्तो अब भैँसी पालन पनि गर्न सकिन्छ। अब त्यो पनि अहिले हाम्रै वडा अध्यक्षले अब यहाँ अहिले 4वटा भैँसी महिनाको 70,000 यहीँ बसेर कमाइरहनु भएको छ। हाम्रो 3 नम्बर वडा चाहिँ बिहानै 4 बजे भैँसी पालेर उहाँ आफै दुहेर आफै दुध बाँड्दै हुनुहुन्छ, उहाँ 70,000 महिना कमाउनुहुन्छ। भनेपछि यहाँ गर्ने क्षेत्रहरू युवाहरूले गर्ने उहाँहरूको सोच अलि ठुलो छ, तर यी सामान्य कुराहरू जुन छन् यी कुराहरूलाई उहाँहरूले त्यति चाहिँ वास्ता नगरे। अब मान्छे कस्तो भइसक्यो भने गोबरसँग चाहिँ खेल्नै नचाहने, संसारमा दुःख बिना कोही पनि चाहिँ सस्टेन गर्न सक्दैन, चाहे युरोप होस्, चाहे अमेरिका होस्, चाहे बेलायत, चाहे खाडी होस् है, धेरै ठाउँमा घुमेको छु, हेरेको छु म पनि। त्यो श्रममा चाहिँ विश्वास गर्ने मान्छे, त्यो भएर श्रम बिना कसैले पनि सोचेको भन्दा अगाडि बढ्न सकिँदैन। जसले मेहनत गर्छ, जसले दुःख गरे त्यही मान्छे आज संसारमा बनेका हुन्, नाम चलेका हुन्।
धन्यवाद मेयर साहब। अब हामी शिक्षातर्फ जान चाहन्छु। भानु नगरपालिकाले शिक्षाको लागि चाहिँ के कस्तो पहल कदमी अगाडि सारेको छ? विशेष गरी चाहिँ प्राइभेट स्कुलहरूमा चाहिँ फी अलिकति चाहिँ शुल्क बढी लिने र सरकारी अस्पतालहरूमा चाहिँ टिन चुहिएर चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न गाह्रो हुने, लेख्नको लागि चाहिँ बेन्ची चाहिँ दुलो गर्ने, विद्यार्थी सङ्ख्याहरू सरकारी स्कुलमा घट्ने, सरकारी स्कुलमा शुल्क लिइदिने लगायतका समस्याहरू छन्। भानुमा चाहिँ कस्तो?
विशेष गरी स्थानीय तहमा चाहिँ विगतको भन्दा सुधार भएको छ, तर जति सुधार हामीले सोचेको थियौँ, जति चाहेको थियौँ, त्यो चाहिँ अझ चाहिँ हुन सकेको अवस्था छैन। त्यस कारणले गर्दा शैक्षिक यो फाँटमा चाहिँ आम मान्छेलाई विश्वास दिलाउन, विशेष गरी नहुनेका छोराछोरी पढ्ने जस्तो चाहिँ मान्छेलाई कन्सेप्ट भएको छ, भाष्य आज हुनेहरूले चाहिँ राम्रो स्कुलमा भन्ने छ। त्यस कारणले गर्दा मलाई लाग्छ स्थानीय मान्छेहरूले पनि धेरै नबुझेको अवस्था छ। अब संस्थागत विद्यालयको पढाइ अब इङ्ग्लिस के के भन्ने छ, मान्छेहरूलाई त्यतातिर बढी चाहिँ डोराउनु खोजेको छ।
त्यही भाष्यलाई परिवर्तन गर्नको लागि भानु नगरपालिकाले के गरेको
तर भानु नगरपालिकामा चाहिँ अहिलेको रिजल्टको आधार, अहिलेको जो शैक्षिक प्रगतिको आधार हेर्ने हो भने धेरै राम्रो ढङ्गले पनि यहाँका विद्यार्थीहरूले उन्नति प्रगति गरेको देखिन्छ। र यो सँगै मैले त म त अब एउटा स्थानीय तहको प्रतिनिधि पनि, जनताको पनि एउटा चाहिँ अभिभावक पनि भएकोले मैले चाहिँ स्थानीय तहमा रहेका सामुदायिक विद्यालयहरूलाई चाहिँ शैक्षिक पाटोमा पनि अलिकति परिवर्तन गर्नुपर्छ र शैक्षिक संस्थाहरू चाहिँ सामुदायिकलाई चाहिँ बलियो बनाउन पर्छ भन्ने मेरो अभिप्राय पनि हो। र हामीले चाहिँ कमसेकम शैक्षिक विद्यालयमा नै हामी जनप्रतिनिधि, अब कर्मचारीहरू जो राष्ट्र सेवक छौँ तिनले नै अब उपेक्षा गर्यो भने अरूले अरू मान्छेले चाहिँ कसरी त्यो विद्यालयप्रति झन् बढी चाहिँ आश्वस्त हुन सक्छ। सबैले स्थानीय तहमै रहेका कर्मचारीदेखि लिएर सबैले गर्नुपर्छ भने धेरै कार्यान्वयनहरू पनि भएको छ, के अझै हुन सकेको अवस्था छैन। किनभने अब टिचरले आफूले पढाएको विद्यालयमा चाहिँ आश्वस्त नहुने, अब जनप्रतिनिधिले त्यही विद्यालयलाई नै अब चाहिँ त्यहाँको जनप्रतिनिधिले त्यही नगर्यो भने अनि आम नागरिकको बच्चा बच्चीले कसरी, त्यस कारण त्यसरी अगाडि बढाएको अवस्था छ। र शिक्षामा पनि लगानी म्याक्सिमम् भएको छ वास्तवमा। नगरपालिकाको मात्रै कुरा होइन, अब सरकारले नै
नगरपालिका शिक्षा शाखाको त कामै देखिएन, कामै भएन कि
होइन, काम त किन नहुने, स्थानीय
तहमा हाजिर गर्ने खाने नअनुगमन देखियो।
होइन, हाम्रो पाटोबाट हामीले गर्नेहरू अब चाहिँ अब नियमित डे टु डे गर्ने कार्यक्रमहरू भइरहेको छन्। तर साँच्चै नै अझ भनिनँ मैले, अब अलि शैक्षिक जगतलाई चाहिँ अहिलेको समय र सन्दर्भ अनुसार हो भने अब यसलाई अलिकति नयाँ मोडलमा जानुपर्छ। अब नयाँ मोडलमा नयाँ तरिकाबाट जानुपर्छ। अब चाहिँ आवश्यक स्टाइलका स्कुलहरू बनाउनुपर्छ। मलाई मेरो चाहिँ सोचाइमा भानु नगरपालिकामा कतिवटा आवश्यकता अनुसार त्यो शिक्षामै सरकारले लगानी गर्नु पऱ्यो क्या। साँच्चै नै गर्नुपर्ने चिजै राज्यले वास्तवमा मौलिक हकमै व्यवस्था गरे अनुसार
स्थानीय सरकार प्रमुख त तपाईँ पनि हो। उदाहरण त यहाँ एउटा त पालिकाको बजेटले पनि त सम्भव छ होला, एउटा उदाहरण दिनको लागि त तपाईँबाट सुरु गर्न
यस्तो होइन,
जनताहरू चाहिँ यो भएन त्यो भएन भनेर चाहिँ लौन हारगुहार गर्ने सरकारबाट स्थानीय सरकार हो। अब स्थानीय सरकार प्रमुख चाहिँ भएन भनेर भनिदिएपछि कहाँ जाने यहाँका जनता भन्ने कुरा
होइन। भएन, हामीले पनि नमुना स्कुल घोषणा गर्न सक्छौँ, बनाउन सक्छौँ, हामीले पनि
सम्भव होला, सम्भव होला।
होइन, अब नगरपालिकाले सबै ठाउँमा बनाउन नसक्ने, एक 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 दुईटा एक ठाउँमा हामीले त्यही सोच राखेर अगाडि बढाएको छौँ।
एउटा उदाहरण दिन सक्ला।
अब त्यसको सबै भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक इन्फ्रास्ट्रक्चरदेखि सबै कुरा त हुन्छ। त्यसमा चाहिँ मेरो चाहिँ अब भनाइ चाहिँ के भने नीतिगत रूपमा चाहिँ नेपाल सरकारले नै आवश्यक चाहिँ उहाँले पनि एउटा निर्माण पोलिसी गर्नुपर्छ।
आवश्यक छ, स्थानीय सरकार प्रमुख हजुर हुनुहुन्छ, तनहुँकै मन्त्रीहरू छन्, तनहुँका राष्ट्रपतिहरू छन्, भनेपछि त यहाँ सबै एउटा तनहुँ जिल्लालाई मात्रै हेर्दाखेरि पनि एउटा काम गर्छु भने त त्यति गाह्रो त रहेनछ नि त। तल सांसददेखि मन्त्री राष्ट्रपतिसम्म तनहुँका छन्, तर यहाँ भएन त्यहाँ भएन यो सरकारले गर्ने, सरकारले हेर्नुपर्ने भन्दै गर्दाखेरि वास्तवमा चाहिँ नगरेकै हुन्छ। यहाँनिर राष्ट्रपति भएर गए गरेनन् केही, मन्त्री भए गए गरेनन् केही। अब तपाईँहरू मेयर अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले पनि माथि लागेपछि गर्ने कसले भन्ने
सबैले आफ्नो भूमिका आफ्नो ठाउँबाट गरिरहेछन्। हेर्नुहोस् होइन,
यदि उनीहरूले गरेका छन्, तपाईँहरूले पनि गर्नु भएको छ भने चाहिँ किन चाहिँ समस्याको समाधान भएन?
मलाई त लाग्छ सब अब सोचे जस्तो भएन होला, चाहे जस्तो भएन होला, तर नगरेको भए त तनहुँ जिल्लाको अवस्था त यस्तै त रहन्थेन होला। हिजो सबैले गरेर नि यो अवस्थामा आएको हो। हिजोभन्दा आज कसैले भएन भन्यो भने म चाहिँ त्यो
हिजोभन्दा आज भएन भन्न कसैले पनि सकेन, हिजोभन्दा आज भएको छ। तर क्रमगत रूपमा चाहिँ जुन सामान्य गतिमा हुनुपर्ने चिजै भइरहेछ क्या यहाँ। वास्तवमा हुनपर्ने चिज पनि पूर्ण रूपमा भएको छैन, सामान्य तय गतिमा भइरहेछ। तपाईँको भानु नगरपालिका चाहिँ वडा नम्बर सायद मलाई चाहिँ त्यो 12 जस्तो लाग्छ, कवाचित भन्ने ठाउँ, त्यो ठाउँमा म अहिलेभन्दा 5 वर्ष अगाडि गएको थिएँ। त्यो ठाउँमा त्यति बेला पनि बुद्रो बुद्रो उफ्रिँदै जानुपर्ने थियो, अहिले पनि त्यही छ अवस्था। त्यहाँको स्थानीयको गुनासो पनि त्यही छ कि ल अब 5 वर्षसम्म कमसेकम बाटोलाई केही सुधार त गर्न सकिन्थ्यो, अलिकति भए नि पिच त गर्न सकिन्थ्यो। म आफै 5 वर्ष अगाडि जाँदा नि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। भनेपछि यहाँनिर भाषा चाहिँ के?
अब तपाईँले भन्नुभयो विगतको 5 वर्ष र अहिले तपाईँ गएर हेर्नु होला त्यही ठाउँमा हिजो के बनाएको थियो म जाँदा के थिएन, अहिले के बनिरहेछ के भइरहेछ भन्ने कुरा यहाँले त्यसको चाहिँ दृश्यावलोकन गर्न सक्नुहुन्छ। 5 वर्ष र अहिलेको बिचमा धेरै परिवर्तन भएको छ। भानु मार्गको विषयमा भन्नुहुन्छ भने म आफै नै अहिले 10 किलोमिटर आजभन्दा 76 साल अगाडि लागेको बाटो अहिले त्यहाँको आम नागरिकको चिन्ताको विषय बनेको छ। म आफै आएपछि त्यहाँ त्यो बाटोलाई चाहिँ 10 किलोमिटर भानुको चन्द्रावतीदेखि ठुलुङ्गा बजारसम्म चाहिँ कालो पत्रे गर्न राज्यले छुट्याउँदा पनि समयमा काम हुन सकेन, तर बिचमा केही भएको थिएन। अहिले 3 वर्षको बिचमा तपाईँ हेर्न सक्नुहुन्छ, अबको 1 महिनाभित्रमा त्यहाँ कालो पत्रे हुँदैछ। र त्यो बाटो हाम्रो चाहिँ भानु मार्ग प्राथमिकतामा पनि हो। वास्तवमा त्यसलाई चाहिँ ठ्याक्कै भानु मार्ग हुँदै राइपाले हुँदै कालीमाटी जोड्ने
बाटोको विषय उठिरहेको बेलामा मैले चाहिँ मेयर साहबलाई चाहिँ अनुरोध गर्न चाहेँ, तपाईँको कार्यकालमा भएका बाटो विकास निर्माण यातायातको कहाँदेखि कहाँसम्म कुन वडामा कति किलोमिटर भएको छ संक्षिप्त बुँदा बुँदामा भनिदिनु।
मैले अहिले तपाईँलाई ठ्याक्कै मैले यति किलोमिटर कुनै दिन म तपाईँलाई नै रिपोर्ट ल्याएर दिन सक्छु होइन, भर्खर बाटाहरू पिच पनि हुँदैछन्। भानु नगरपालिकाको 7 नम्बर भनेको जो थानीको थान, जहाँ अहिलेसम्म कालो पत्रीले छुवाएको थिएन, अहिले भर्खरै मात्रै करिब हाराहारीमा 1.5 किलोमिटर, तपाईँलाई धेरै होइन, अब त्यो बाटो पिच हुँदैछ, बाइसागर बाटै हुँदैछ। अब त्यो बाटो अहिलेसम्म पिच भएको छैन। सबैभन्दा हाम्रो महत्त्वपूर्ण धार्मिक दृष्टिकोणले र ठुलो चाहिँ मानिसहरूको ओहोर दोहोर हुने र त्यसका बाटाका पनि हाम्रो समस्या चाहिँ के भयो भने चारतिरबाट हामीले बाटा मात्रै खोल्यौँ। तपाईँ अब थानीकै थान जान 10वटा बाटाहरू त्यस्ता खोलिएका छन्, तर हाम्रो के भयो भने प्रायोरिटीमा कुन बाटो चाहिँ कालोपत्रीसँग जोड्ने भनेर त्यो त्यो चाहिँ काम नहुँदा चाहिँ अल्पत्र पऱ्यो। चारैतिर बजेट हाल्ने, तर बजेट चाहिँ चारैतिर हुँदाखेरि गन्तव्यमा नपुगेको कारण। त्यस कारणले मेरो भनाइ चाहिँ के थियो भने बाइसजाँगर थानीको थान हुँदै टुङ्ग्री पसल जानु एउटै मात्रै गन्तव्य हामीले बनाएको भए हाम्रो यो अवस्था आउने थिएन। अब हामीले चारैतिर अहिले चन्द्रावतीबाट एउटा चाहिँ अहिले मैले भर्खरै चाहिँ त्यहाँ एउटा थानीको थान चन्द्रावती पुल बनाएर यता जाने 13 र 7 जोड्ने त्यहाँ एउटा चाहिँ अहिले पुलको पनि बजेट परेको छ, त्यसलाई बहुवार्षिकमा लगाउने र त्यहाँ बाटोको पनि 3 करोड भएको छ। सबभन्दा छोटो बाटो त्यो थियो। हाम्रो चाहिँ खोल्ने कुरा मात्रै भयो, तर त्यसलाई कम्प्लिट गर्ने कुरा चाहिँ हाम्रो विषयवस्तु बनाइएन क्या। यो एउटा चाहिँ गऱ्यो भने सबैलाई चाहिँ सुख हुन्छ भन्नेतिर भन्दा नि सबैतिर बाटो बनाइदिने, सबैले पहुँच पुग्यो जताततै गर्दाखेरि राज्यको सम्पत्ति पनि छरेर त्यो भयो। त्यस कारणले गर्दा मेरो चाहिँ टार्गेट चाहिँ के छ भने बाइसजाँगर थानीको थान टुङ्ग्री पसल। त्यस कारणले गर्दा अहिले चाहिँ हुँदैछ। अब अर्चलेबाट पनि सुरु भइरहेछ, अर्चले धार लौडारी भन्ज्याङ हुँदै थानीको थान, यता चुन्दी कुमालगाउँ हुँदै यता जोड्ने थानीको थान, अब उता लामो छ, धेरै ठाउँ छन् त्यस्ता। तर मेरो कार्यकालभित्र थानीको मन्दिरको उसमा चाहिँ पिच पुर्याउनु मेरो लक्ष्य हो। अझ मेरो 1 वर्ष छ, त्यो समय बिचमा मलाई विश्वास के छ भने सबैले गर्नुभएको छ, अहिले मुख्यमन्त्रीज्यूले पनि त्यसमा कन्ट्रिब्युसन राम्रो गर्नुभएको छ। त्यस कारणले गर्दा यसपालि चाहिँ हामी थानीको थानमा बाटो राम्रै ठाउँसम्म पुग्छ, नपुग्यो अर्को वर्ष मैले छोड्ने बेलासम्म म चाहिँ यो कार्यकालभित्र चाहिँ त्यहाँ थानीको थानमा बाटो पुर्याउने मेरो एउटा लक्ष्य र भानुमार्गलाई ठ्याक्कै कालीमाटीसँग जोड्ने लक्ष्य।
यो जनताको गुनासो आइरहेको छ। जनताको गुनासो मध्ये चाहिँ कालीमाटी कुन्छाको बाटो चाहिँ त्यहाँ समस्या अलिकति चाहिँ ठेक्का सम्बन्धी विष्णु पोखरेलले चाहिँ गुनासो गर्नुभएको छ, त्यो विषयमा पनि
होइन। अब कस्तो राज्यको नागरिक हो हाम्रो विष्णुजीले बेला बेला हालिराख्नुहुन्छ, उहाँ पनि अब अभियन्ता मात्र भने भए पनि एउटा एउटा जिम्मेवार पार्टीको कार्यकर्ता, लेख्ने भन्दा नि कहाँ के भएको छ भन्ने कुरा बुझ्नु नि पर्यो। त्यसै अब
आज त्यही हो भने आज जनताले भानु नगरपालिका जनताले बुझ्ने गरेर आज चाहिँ वास्तविकताको समस्या के हो,
वास्तविकता समस्या के हो भने लामो समय ठेक्का चाहिँ अब योभन्दा अगाडिकै जनप्रतिनिधिले 76मा लागेको कश्यप निर्माण सेवा भन्ने, कश्यप निर्माण सेवाले त्यो काम अहिलेसम्म अब हामीले यहाँ कारवाही पनि गर्ने भनेर गरेपछि उहाँ आएर गर्छु भन्नुभयो।
हजुर,
हामीले के अब निर्माण व्यवसायको नि आफ्ना समस्या व्यथा जहाँ पनि, त्यस कारणले गर्दा चाहिँ उहाँले गर्छु भनेर यसपालि चाहिँ यो रातो माटा राईपाली भन्ज्याङ जो चोक जाने बाटो उहाँले गर्नुभएको छ। अहिले त्यो अर्को तपाईँले भने कालीमाटी कुन्छाको सडक खण्डको चाहिँ केही काम 500 मिटर जति केही बाँकी छ, त्यसलाई उहाँले तुरुन्त गर्छु भने नगर्ने हो भने उहाँलाई हामीले बोलाएर भनेको छौँ, अब यो ठेक्का तोडिन्छ, होइन भने अर्कोलाई लगाइन्छ भनेर हामीले त्यसरी नै चाहिँ भिसी मार्ग पनि ठेक्का तोड्यौँ। हामीले ठेक्का तोडेर अहिले काम भइरहेको छ। त्यस कारणले गर्दा एउटा समस्या हो। त्यसपछि तपाईँको चाहिँ अर्को चाहिँ ठेकेदार कन्टिन्यू काम भएको छ। मलाई लाग्छ यो आउने वर्षभित्र चाहिँ तपाईँले कालीमाटी कुन्छा एकदम ढाडफेदीसम्म पिच भएर सरर हिँड्न पाउने अवस्था त्यहाँका नागरिकहरूले पाउँछ।
धन्यवाद। यो आर्थिक वर्षभित्र यो जनताको गुनासोमा लिएको थिएँ मैले, यो प्रसङ्ग उठेर मैले चाहिँ यहाँलाई सोधेँ र तत्काल जवाफ आयो, यो आर्थिक वर्षभित्र हुन्छ भन्नुभएको छ। यो आर्थिक वर्ष कुर्नको लागि मैले पनि अनुरोध गरेँ, तर धेरै वर्ष अल्पत्र परिसकेको
आर्थिक वर्षभित्र आउने यो चैत वैशाखभित्र यो काम चाहिँ सम्पन्न भएको तपाईँकै यो तनु तरङ्ग टेलिभिजन मार्फत ल्याएर नै त्यहाँ त्यसको चाहिँ म तपाईँलाई जानकारी दिन्छु।
ल, धेरै धेरै धन्यवाद। अनि म तपाईँलाई यहाँ यो समस्या त्यो समस्या यताउति भन्दै गर्दाखेरि तपाईँको कार्यकालमा वाउ वाउ भन्न लायक काम चाहिँ के गर्नुभयो?
अब यस्तो तपाईँले भने जस्तै अहिले 81 त्यस्तो देखिने गरेर चाहिँ काम मेरो चाहिँ भने मैले भानुकै यो जुन जन्मस्थलको जुन कामहरू हामीले गरिरहेछौँ त्यो काम नै मेरो समयको सुरुवात अथवा त्यो देखिने काम हो, मैले गर्ने काम अहिले देखिएको काम तपाईँले भन्नुहुन्छ नि। अबको त्यो काम चाहिँ
तपाईँले के
5 वर्षमा 5 वर्ष हेर्नुहोस्, अब त्यो त 2 अरबको हाराहारीको प्रोजेक्ट हुन्छ। त्यो कामको अब अहिले ठ्याक्कै यही हुन्छ भनेर मैले अब तपाईँलाई अब त्यो 5 वर्षपछि देखिने हो। अहिले एकै वर्षमा 2 वर्षमा मान्छेले धेरै
कार्यकाल त 3 वर्ष गइसक्यो, 3 वर्ष गरिसक्यो, 4 वर्ष टेक्न लागिसक्यो। 3 वर्षको हाराहारीमा चाहिँ मैले यो गरेको छु है, 10वटा पालिकाका चाहिँ अन्य 9वटा पालिकाको चाहिँ अध्यक्ष मेयर साहबहरूले चाहिँ यो चाहिँ सिक्नुपर्छ है भन्न लायक चाहिँ के छ?
है मैले चाहिँ यो जग्गा विकास कार्यक्रम भनेन है, चक्लाबन्दी कार्यक्रम, त्यो एउटा चाहिँ मेरो चाहिँ आफ्नो कार्यकालमा त्यो चाहिँ उत्पादनसँग जोडेको त्यो पनि एउटा महत्त्वपूर्ण काम हो। त्यो काम सबैले हेर्न लायक काम छ, आएर हेर्नुभयो भने त्यहाँभित्र भोलि उत्पादन हुने त्यो पनि एउटा जनतासँग जोडिएको किसानसँग जोडिएको कुरा भएको त्यो पनि एउटा हेर्न लायक हो। अब स्वास्थ्यकै कुरा भने धेरै छन्। अब मैले यो गरेँ भने अब विशेष गरी हस्पिटलै अब निकट भविष्यमा त्यसलाई पुरा गर्ने, 15 बेडे हस्पिटल सञ्चालन गर्ने। अब त्यहाँ कालीमाटीमा पनि अहिलेसम्म रोकिएको विगत समयमा पहिलाको जनप्रतिनिधिहरूको पालामा पनि समस्या भएर अहिले त्यहाँ एउटा ट्रमा सेन्टर बन्दैछ। मेरो पालामा दुईतिर चाहिँ 15 बेडे हस्पिटल त 10 बेडे हस्पिटल बन्दैछ, त्यो पनि एउटा भन्न लायक काम हो। अब अहिले भने जस्तो तपाईँले सेवा प्रशासनको प्रवाहका दृष्टिकोणले सबै पालिकामा चाहिँ सबै ढङ्गले चाहिँ सेवा प्रवाह कार्यालय बन्नु पनि त्यो मेरो पालाको एउटा चाहिँ भन्न लायक काम हुन्छ।
यो पालिकामा चाहिँ अलिकति सरकारी साधन चाहिँ धेरै दुरुपयोग भयो भन्ने कुराहरू सुन्नमा आउँछ। पार्टीका कार्यक्रमको लागि चाहिँ सरकारी साधन दुरुपयोग भएको छ, यहाँनिरको चाहिँ ओइल फ्युल तेल चाहिँ यहाँ चाहिँ अनावश्यक चाहिँ दुरुपयोग भन्ने कुराहरू सुनिएको छ, वास्तवमा के हो?
होइन, अब यस्तो यो अब यहाँ सामान्य सामान्य कुराहरूलाई चाहिँ बढी चाहिँ त्यसलाई प्रोपोगान्डा गर्ने चलन छ। हेर्नु, मेरो बानी तपाईँलाई पनि थाहा छ, म आफैमा पनि होइन, अब म एकदम सहज ढङ्गले हिँड्ने मान्छे हो होइन, भयो हुँदा चढिहाल्यो, नहुँदा पनि नचढ्ने खाल्यो। तर अब यहाँ कस्तो हुन्छ भने अफिसबाट भए गरेका कुराहरू, अफिसले नै प्रयोग गरेका सवारी साधनहरू, अब सबै ठाउँमा गाउँ गाउँमा सामान बोक्दा राखेका गाडीहरूका पनि जोडेर जुन बेला बेला आइरहेको छ, अब भानुको पनि बेला बेला आइरहेको छ। तर अहिले चाहिँ हेर्नुहुन्छ भने विगतमा खाजा खर्चमा हेर्नुहुन्छ, फ्युलमा हेर्नुहुन्छ, सबै कुरामा, सबै कुरामा तपाईँ बुझ्न सक्नुहुन्छ गएर धेरै मलाई त मितिव्यय यति ढङ्गले योभन्दा अब यो हामी जानेको हाकिम साहब पनि त्यस्तै, म पनि त्यस्तै होइन। अब गाडी त कार्यक्रममा हुने ठाउँमा हामी चढेर जान्छौँ। तपाईँ अहिले भने जस्तै पार्टीमा दौडिने गर्ने, अब पार्टीमा नि भोलि अब आउँदाखेरि कोही आयो भने चाहिँ हामीले पार्टीकै गाडी चढेर धेरै मोटरसाइकल चढेको मलाई त लाग्दैन, म त चढ्दै चढ्दिनँ होइन। पार्टीका कार्यक्रम भनेपछि म आफैमा सचेत हुन्छु। त्यस कारणले गर्दा
अलिकति चाहिँ वडा अध्यक्षहरू पनि बिहेमा चाहिँ मोटरसाइकल चाहिँ सरकारी साधन बोकेर जाने, पार्टीको कार्यक्रमहरूमा चाहिँ सरकारी साधन बोकेर जाने, यो कुराहरू विभिन्न सामाजिक सञ्जालमा आइरहेका कुराहरू भन्दाखेरि
अब यो वास्तवमा अब वडा अध्यक्ष भनेको पनि वास्तवमा जनताको एउटा जनप्रतिनिधि हो, मेयर तथा उपमेयर। त्यो जनताको अब शनिबार पनि कार्यक्रममा बोलाउनु भयो भने जानु त पऱ्यो नि। तर अझ म चाहिँ शनिबार पनि सकेसम्म आफ्नै स्कुटीमा चढेर हिँड्छु, म चाहिँ मोटरसाइकलमा चढ्छु। शनिबार बाहेक अरू दिनमा चाहिँ अब बोलाएको कार्यक्रममा सहभागिता हुने अब त्यो जनाउनै पर्छ। त्यस कारणले गर्दा चाहिँ अब एउटा मोटरसाइकल चढ्यो, यो एउटा कस्तो भने हामी नेपालीहरूको सानो सानो कुरालाई पनि धेरै चाहिँ बढी त्यसलाई चाहिँ प्रोपागान्डा गराउने छ होइन। उसले गरेको सेवा उसलाई त्यो राति पर्दा पनि बोलायो भने के गर्ने, कहिले कहिले साधन त प्रयोग गर्नु पऱ्यो, साधन त प्रयोग गर्नु दिएको, साधनको यसको अर्थ होइन कि जथाभावी प्रयोग गर्न चाहिँ मिलेन।
हो, त्यही जथाभावी प्रयोग भएको छ भने हामी नियन्त्रणमा लिएर आउँछौँ, हामी उनीहरूलाई चाहिँ कडाइका साथ हेर्छौँ भन्न चाहिँ किन
मलाई चाहिँ अहिलेसम्म त्यस्तो लागेको छैन। यदि आएको छ भने त्यस्तो कुरामा चाहिँ नगरपालिकाको नगर प्रमुखको तर्फबाट ती कुराहरूलाई पनि सजग सतर्क गराउने कुरा चाहिँ।
अब तपाईँको कार्यकाल 3 वर्ष बितिसकेको छ, तपाईँ आफ्नो कार्यकालमा काम गरेको अनुभवलाई हेर्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ मैले चाहिँ यति काम गरेको छु है भनेर आफूले आफूलाई 100 पूर्णाङ्कमा चाहिँ कति दिन चाहनुहुन्छ?
यस्तो हेर्नुहोस्, अब आफूले आफूलाई पूर्णाङ्क थप्ने कुरा पनि भएन। हेर्नु, त्यो भने जनताले गर्ने कुरा हो।
जनताबाट नै त्यसको समीक्षा हुन्छ।
म एकैछिन चाहिँ जनताको गुनासोहरूलाई म सोध्न चाहन्छु। यहाँ धेरै छैन, यहाँ सुभाष भानुबाराको सुभाष विकले सोध्नु भएको छ चाहिँ कवाजित लक्ष्मी टोलमा अधिकांश दलित बस्तीहरू छन्, त्यहाँ करिब 75 घरधुरी जति दलित बस्ती छन्, तर त्यहाँ पानीको समस्या छ, बाटोको समस्या छ, जहाँ दलितलाई भनेर अलिकति चाहिँ भेदभाव गरिएको हो कि भन्ने कुरा नि छ। त्यहाँ अलिकति जातीय छुवाछुत सम्बन्धी पनि समस्या छ भनेको सुनेको थिएँ। वास्तवमा के हो समग्र छोटोमा उत्तर दिनुहोस्।
अब म राज्यले नै अब छुवाछुत विरुद्ध अन्त्य गरिसकेको अवस्थामा यदि कसैले पनि त्यो गरेको छ भने त्यो वास्तवमा राज्यको हितभन्दा बाहिरको कुरा हो।
अपराध, दण्डनीय अपराध ठानेको छ।
त्यस कारण यदि त्यस्तो छ भने है नियम त्यो कानुन विपरीत हो।
राज्यको हित भन्दा नियम विपरीतै हो, कानुन विपरीत हो।
त्यस कारणले गर्दा जसले त्यो किसिमको अझै पनि भावना राख्छ भने त्यो कानुनले दण्डनीय हुन्छ। त्यस कारणले गर्दा त्यो छुवाछुत भन्ने कुरा चाहिँ मलाई लाग्छ कहिले कहिले आयो होला, कता कतैबाट सुन्यो, मलाई ठ्याक्कै म कहाँ चाहिँ आएको छैन।
यदि त्यस्तै भए पनि हो।
आएको छ भने नगरपालिकाले त्यसलाई चाहिँ कडाइका साथ चाहिँ कार्यान्वयन पनि गर्नेछ भन्ने। र विशेष गरी अब 12 नम्बरमा ठुलो बस्तीहरू छ होइन, भानु नगरपालिकाभरि नै दलित समुदायहरूको बस्तीहरू निकै छ र त्यो वर्ग भनेको अलिकति थिचोमिचोमा परेको।
हजुर हजुर,
तर भानु नगरपालिकामा चाहिँ विकासका दृष्टिकोणले हरेक अवसरका दृष्टिकोणले उहाँहरूलाई चाहिँ अगाडि बढाउने कुरा छ।
त्यो पानीकै समस्या छ। पानी
अहिले 12 नम्बरको माथि कोटगाउँ भन्ने छ, त्यो कोटगाउँमा पनि पालिकाले नै पैसा हालेर नगरपालिकाले नै गरेर त्यहाँ भएको छ। अब त्यहाँ चाहिँ ठ्याक्कै अब सुभाषजीले कुरा राख्नु भएको रहेछ, त्यो विषयमा चाहिँ एकचोटि बुझेर मैले चाहिँ अब त्यहाँ खानेपानीको व्यवस्थाहरू पनि भएको छ, कार्यक्रमहरू पनि परिरहेको छ। ठ्याक्कै त्यहाँ चाहिँ अब पानीको पुरै अभाव त भए जस्तो लाग्दैन। अब त्यसलाई चाहिँ अझ व्यवस्थित गर्ने कुरा चाहिँ उहाँहरूको विषय होला। त्यसलाई चाहिँ अब म आफैले चाहिँ
त्यहाँको चाहिँ बाटोको कुरालाई चाहिँ पनि जोड्न चाहेँ। त्यो बाटो चाहिँ तपाईँको कार्यकालमा त्यो बाटो चाहिँ पिच हुन होला सम्भव?
राईपाली रातोमाटा राईपाली भन्ज्याङ जाने बाटो हो, यो चन्द्रावतीबाट माथि जाने बाटो हो। अहिले 3 करोड परेको छ, यो यसपालि ठ्याक्कै माथिसम्म पुग्छ र अर्को वर्ष मात्रै ठ्याक् कालोपत्रे ठ्याक्कै राईपाली भन्ज्याङमा छुन्छ।
अझै केही गुनासाहरू थिए भानुनगरवासीका, समग्र केही गुनासोहरू मैले यहाँ समावेश गरेँ। मेयर साहबले चाहिँ कतिपय गुनासाहरूको चाहिँ समस्याहरूको समाधान गर्ने, यहाँको जिज्ञासा मेटाउने कोसिस पनि गर्नुभयो। अझै धेरै कुरा गर्न मन थियो, लगभग लगभग धेरै लामो समय लिइसकेको हुनाले गर्दाखेरि अब अन्तिम अन्तिममा चाहिँ म मेयर साहबलाई प्रश्न गर्न चाहन्छु। अब करिब 2 वर्ष जति तपाईँका योजनाहरू के हुन्छन् भानुनगरपालिकालाई अगाडि बढाउनको लागि, समग्र तपाईँका योजनाहरू के छन् एकमुष्ट बताइदिनु।
मेरो अहिले तपाईँलाई भन्नु छ नि, भानु नगरपालिकामा यसै वर्ष 82-83 मा लगभग नेपाल सरकारको सङ्घीय सरकार, प्रदेश सरकार र हामी आफैले बजेट विनियोजन गरेका कार्यक्रमहरूलाई नै कार्यान्वयन गर्ने मेरो अहिलेको प्रमुख लक्ष्य हो, प्रमुख प्राथमिकता पनि हो। त्यो साँच्चै गऱ्यो भने अहिले तपाईँलाई पनि भन्न चाहन्छु, मै आएपछि नेपालभरकै 753 मध्ये यो पनि चाहिँ बजेटका हिसाबले चाहिँ 1 अरब 35 करोड जति चाहिँ बजेट हामी सफल भएका छौँ। र स्थानीयले आफूले गर्ने अब वडा कार्यालयमा बजेट विनियोजन भएका सानातिना कार्यक्रमहरूले पनि हामीले चाहिँ एउटा रोडम्याप भनेको हाम्रो एउटा रोडम्याप त बनिसकेको छ। हामीले गर्ने हाम्रा कार्यकालमा र विगतको स्थानीय तहले गरेका कामहरूलाई यो वर्ष चाहिँ पुरा चाहिँ यसलाई सम्पन्न गर्ने र केन्द्रीय सरकार र प्रदेश सरकारबाट भएका बजेटलाई पनि यसै वर्ष समयमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ टेन्डर प्रक्रियाहरू, टेन्डर आह्वानहरू चाहिँ छिटोभन्दा छिटो होस् भनेर अहिले सङ्घका विभिन्न कार्यक्रममा आफै दौडेर विशेष गरी खानेपानी, रोड, पर्यटनको क्षेत्रमा परेका हरेक क्षेत्रमा परेका बजेटलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ अहिलेको हाम्रो एकदमै ठुलो चुनौती हो। त्यो साँच्चै नै कार्यान्वयन हामीले अब विशेष गरी सङ्घले लगाएका ठेक्का समयमै गरिदिने, प्रदेशले लगाएका ठेक्का समयमै गरिदिने र हाम्रो पनि समयमै हामीले त्यो रोडम्याप बनाइसकेका छौँ, चैतभित्र सम्पन्न गर्ने यी सबै काम भयो भने भानु नगरपालिकामा अहिले तपाईँले भने पूर्वाधारको क्षेत्रमा कति चाहिँ ब्ल्याकटप भयो ठ्याक्कै, अनि कृषिमा हामी तथ्याङ्कका आधारमा तपाईँहरूलाई चाहिँ हामी चाहिँ उपलब्ध गराउन सक्छौँ।
तथ्याङ्कमा भन्न सक्छु। धेरै धेरै धन्यवाद। यहाँको आज धेरै समय लिएँ, यहाँको कार्यकालमा भएका कामहरू, केही जनताका गुनासाहरू लिएर आएको थिएँ। यहाँले आफ्नो अमूल्य समय दिएर तनहुँ तरङ्ग मिडिया मार्फत भानुनगरवासीलाई जानकारी गराइदिनु भयो विविध विषयमा। यसको लागि र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, मलाई पनि अब यो तनहुँ तरङ्ग टेलिभिजन मार्फत चाहिँ मेरा आफ्ना भावना, मेरा आफ्ना विचार, विशेष गरी भानु नगरपालिकाको एउटा नगर प्रमुखको हैसियतले चाहिँ यहाँ मैले गरेका बारेमा यो यहाँको टेलिभिजन मार्फत चाहिँ जुन चाहिँ सम्प्रेषण गर्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, त्यो अवसरका लागि चाहिँ सिङ्गो तनहुँ तरङ्ग टेलिभिजनप्रति हार्दिक आभार र नमन पनि गर्न चाहन्छु। धन्यवाद।
हस्, दर्शकवृन्द, यति बेला भने हामीसँग हुनुहुन्थ्यो भानु नगरपालिकाका प्रमुख हुनुहुन्थ्यो, मेयर साहब हुनुहुन्थ्यो, आनन्दराज त्रिपाठी हुनुहुन्थ्यो। भानु नगरपालिकाका समस्याहरूको विषय र उहाँका कार्यकालमा गर्नुभएका विकास निर्माणका काम र केही यहाँका जनताहरूका गुनासो लिएर हामी उपस्थित भएका थियौँ। तपाईँलाई यहाँका मेयर साहबले भन्नुभएको कुरा कस्तो लाग्यो? उहाँले भनेको जस्तै साँच्चीकै भानु नगरपालिकामा भएको छ त, गर्नुभएको छ त, तपाईँलाई के लाग्छ? तपाईँको प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको लागि भने तनहुँ तरङ्ग मिडियाबाट म प्रस्तोता सुरेश सेन्चुरी पनि बिदा हुन चाहन्छु। नमस्कार।